र आज शासन सम्वत 2561 या 2561, ख्रिस्ट सम्वत आज 5 तारिक 2 महिना 2018 र लेठाई प्रदेश अहिले बाङ्काउ नगर अन्तर्गत अनि सिया बाङ्खे अथवा यहाँ जुन थाई नेपाली सामाजिक भवनमा 5, 6, 7 भनेर 3 दिन जुन जारी राखिएको विशेष धर्मदेशना कार्यलाई यहाँबाट म उद्घाटनको रूपमा सुरुवात गर्नुभन्दा अगाडि उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई हृदयभित्रबाट मनस्वीकार गर्दै आशिष प्रणाम वन्दना गाथाद्वारा वन्दना गरेर सुरुवात गर्नेछु। र सबैले हामीहरूले पनि उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानको महाकारुणिक गुणलाई हृदयभित्रबाट नै हामीले वन्दना गर्छौँ भन्ने भावना राखेर सबैले हात जोडेर चाहिँ सबैले पुण्य चाहिँ लिनुहोला। यो कपकोटिहि अपमेयं कालं करोन्तो अति दुःखरानी खेदं गतो लोकहिताय नाथो नमो महाकारुणिक तस। यो नाथो विनेय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवान जो हुनुहुन्छ। कपकोटिहिपि करोडौं कल्पहरू भए तापनि अपमेयम प्रमाणित रूपले लिखित रूपमा लेखेर यति हो भनेर पत्तो टुङ्गो लगाउन नसक्ने भइएको कालम चार असङ्ख्य 1 लाख कल्पसम्म लामो समयकालभरि नै लोकहिताय सम्पूर्ण सत्वलोकको हित कल्याण सुख शान्तिका निम्ति अति दुःखरानी वैभव धन सम्पत्ति राजपाट भोग वस्तु ऐश्वर्य अङ्ग प्रत्यङ्ग हात पाउ रगत मासु आँखा आफ्ना प्यारा छोरा छोरी प्रिय जीवन साथी धर्म पत्नी सम्म त्याग नसक्ने पञ्चमहापरित्याग भन्ने सुन्दा पनि शरीरमा जिरिङ जिरिङ काँडा उठेर रोमाञ्च आउने अति दुःख र कसैले गर्न नसक्ने भइएको कर्महरूलाई करोन्तो भगवान हुने दृढ सङ्कल्प र उद्देश्य राखी घोर प्रयत्न औधिक कोसिस ठुलो प्रयास गर्नुभएको हुँदा खेदम हात पाउ रगत मासु आँखा आफ्नो प्राणसम्म पनि योगदानमा लगानी लगाउँदा कायिक दुःख मानसिक दुःख अति ठुलो महान दुःख कष्ट परिश्रममा गतो भव भव अनेक जाति अनेकौं जन्महरू कैयौँ बारसम्ममा पुग्नु भएको थियो। महाकारुणिकस सम्पूर्ण सत्व प्राणीहरूलाई आफ्नै काखाका छोराछोरीहरू झैँ दया माया गर्ने दयालु मायालु कृपालु करुणाको महासागर भई बक्सनु भएको तस नाथ विनेय सबै सत्व प्राणीहरूको सुख शान्ति ऐश्वर्य हित कल्याणको शुभ चिन्तक शुभेच्छाधारी भलो मात्रै चिन्तन गर्ने गुणादिहरूले नाथ नामले प्रख्याति प्रसिद्धवान उहाँ तथागत अरहम सम्मा सम्बुद्ध भगवानलाई नमो नमामि नमाम। अभिमान रहित श्रद्धापूर्वक काय वचन मनोविज्ञान दस अञ्जुली दुई हात जोडिकन वन्दना गर्दछौँ भगवान। साधु साधु साधु।
र उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिश्चयलाई शिरोपर धारण गर्दै र आज जुन भगवानले बताउनु भएको पाली शास्त्रहरूलाई आधार लिँदै विशेष गरेर अङ्गुत्तर निकाय दशक निपात निदान संयुक्त पाली अखण्ड सूत्र खुद्दक निकाय धर्मपद अर्थकथा वैमानिक पेतवत्तु र धर्मपद गाथा प्रतीत्य समुपाद सूत्र र सबलाई समेटेर म चाहिने अलिकति जरुरी भएका कुराहरूलाई मात्र यहाँबाट उपदेश गर्न गइरहेको छु र सबैलाई मैत्री पुर्याउन चाहन्छु कि यहाँबाट उपदेश गरिदिएको देशनालाई राम्रोसँग सुन्दिन बुझ्दिन कोसिस प्रयास गरिदिनु होला। सुने बुझे अनुसार नै सबैले आफ्नो जीवनमा उतार्न पनि नबिर्सनु होला र हातहरू राखेर झारेर सजिलो बसेर सुन्न सक्नुहुन्छ ल। पलेटी मारेर बसे पनि हातहरू जोडिराख्नु परेन। र देशना त के देशना गरौँला भनेर आएको, परिसर देख्दाखेरि अलिकति मन पनि कमजोर नै हो तर यसो हेरेर विचार गरेर अलिकति आएका जतिलाई पनि अब सुनेकालाई पनि फेरि पनि मनन होस् भनेर म विशेष गरेर यहाँबाट अङ्गुत्तर निकाय दशक निपातमा र छक निपात पञ्चक निपातमा पनि र अङ्गुत्तर निकाय चतुक्क निपातमा पनि हामी निपातहरू भन्ने शास्त्र आउँछ, त्यसमा 10बाट लिएर 6 5 4 यसरी भगवान्ले बताएको कुरालाई म उपकार गर्दछु। र भगवान्ले संसारमा जुनै काम पनि अनिवार्य काम र अनिवार्य नभइए काम हुन्छ र भगवान्हरू उत्पन्न भएर आएर भगवान्ले एउटा अनिवार्य कुराहरू के हो भन्दाखेरि ध्यान भन्ने कुरा गर्न मन लागे पनि नलागे पनि गर्नुपर्छ। ध्यान भनेको गर्न मन लागेन भनेर नगरी बस्नु दिने हुँदैन। ध्यान गर्न मन लागे पनि मन नलागे पनि ध्यान भनेको ध्यान लागे पनि नलागे पनि अनिवार्य।
गर्ने गर्ने भन्दैछु।
मनुष्य लोकमा आइसकेपछि ध्यान नगरिकन ज्ञान हुँदैन, ध्यान नगरिकन मुक्ति भयो भन्ने कुरा पनि हुन सक्ने कुरा पनि होइन। र त्यो ध्यानमा के हो भन्दा विपश्यना। के हो विपश्यना?
विपश्यना भन्दैछु।
ध्यान भावना आचरण गर्न यदि छ भने हामी 8 दूषित देशबाट बाँच्नुपर्छ। कति दूषित देशबाट हो?
आठ दुसी देश भन्दैछु।
त्यो 8 दूषित देशमा हामी परिएछौँ भने जति नै मान्छे भएर आए पनि आफू या ब्रह्मलोक भए पनि हामी देवलोकमै गए पनि हाम्रो केही लाग्दैन। ती दूषित देशलाई आफूले जोगिनको लागि हामी कति तकमा आएछौँ भनेर मान्छेहरूले जान्ने पनि आफ्नो किम्मत थाहा हुन्थ्यो। अहिले मनुष्यहरूलाई आफ्नो किम्मत धेरै जस्तो जनताहरूलाई आफ्नो किम्मत थाहा छैन। हामी मान्छे हौँ तर हाम्रो मान्छेको किम्मत, हाम्रो मान्छेको टाम्बो, हाम्रो मान्छेको कति अमूल्य जीवन छ भन्ने कुरा हामी कहाँसम्म आछौँ भनेर आफू गएको ठाउँ थाहा नहुँदाखेरि मान्छेहरू धेरै अल्झिन परिरहेको छ। विपश्यना भनेको कहाँ भ्याए त गर्ने हो, बुढो भएपछि गर्ने हो जस्तो हो। ध्यान भनेको कुरा मन लागे पनि गर्ने हो, मन नलागे गर्ने हो। बर्तै तपाईँलाई आर्थिक व्यापार गर्न मन लागेन नगर्नुहोस्, केही परवाह छैन, मन लागे गरिदिनुहोस्। गृहस्थी भनेको पनि मन लागे गर्नुहोस्, नलागे नगर्नुहोस्, के भन्छ। बिहादान पनि मन लागे गर्नु, मन नलागे नगर्नु। तर विपश्यना भनेको मन लागे पनि गर्नु
नलागे पनि गर्नु भन्दैछु।
होइन त?
हजुर,
हेर्नुहोस् त अनिवार्य कुराहरू किन ध्यान भन्दा विपश्यना ध्यान नगरिकन तपाईँ हामी मुक्ति भयो भन्ने कुरा कसरी पनि हुन सक्दैन। विपश्यना ध्यान नगरिकन के हुन्छ भन्दा विपश्यना ध्यान नगरिकन दुःख जानिँदैन, असली दुःख जानिँदैन। के जानिँदैन?
असली दुःख जानिन्न भन्दैछु।
असली दुःख नजानीले मैले सुख पाएँ, हाम्रो मुक्तिको मार्ग हो, हामी पनि त एक दिन भगवान्सँग गएर मिल्ने हो या मुक्ति हुने हो जे भने तापनि निर्वाणका नाम थुप्रो छन्। निर्वाण भनेको निवान, क्लेश नभएको ठाउँलाई निर्वाण भनिन्छ। जो यहाँ मनमा भएका क्लेश सबै हटेर गयो भने त्यो निर्वाण हो। दुई प्रकारको निर्वाण, जिम्दैमा हुने निर्वाण र एकपालि परिनिर्वाण भएर मिल्ने निर्वाण या मरेर गएर मिल्ने निर्वाण हुन्छ। र मुक्ति भन्नु, अनालय भन्ने, पटुनिसक्खो भन्नु, निर्वाण भन्नु, वैकुण्ठ भन्नु, सबै निर्वाणका नाम हुन्। बुझ्नुभयो नि? तर यो मुक्ति हुनु या दुःखबाट पार हुनु, दुःखबाट पार कहिले हुन्छ भन्दा दुःख जान्नाले। दुःख पार के भइन्छ?
दुःख जान्नाले भन्दैछु,
यो शरीरलाई दुःखबाट दुःख दिएर जानिन्छ कि दुःखबाट दुःख जानेर पार भइन्छ?
दुःख जानेर पार भइन्छ भइन्न भन्दैछु।
दुःख दिएर पार भइन्छ त? भइँदैन। सुख इच्छा छ भने दुःखको जान्नुपर्छ। दुःख कसले जान्छ? विपश्यना गरे जानिन्छ। दुःख कसले जानिन्छ?
विपश्यना गरेर जानिन्छ भन्दै,
दुःख नजानिकन हामीले पनि हाम्रो बाटोमा पनि त छ, हाम्रो पनि त मुक्ति छ, हाम्रो पनि निर्वाण छ, हामी नि मुक्ति हौँ भनेको त अमलाको पत्तामा पानी ल्याएर पोको पारेर ल हजुर अगाउन्जेल पिउनुहोस् भने जस्तो अरे। के को पत्तामा?
अमलाको पत्तामा भन्दैछु,
अमलाको पत्ता ठुलो हुन्छ कि सानो हुन्छ?
सानो हुन्छ भन्दैछु,
अब त्यो सानो पत्तामा तपाईँलाई प्यास लागेछ, हजुर मैले पत्तामा पानी पोको पारेर ल्याइदिएछु, लाउनु पिउनुहोस् भनेर भन्दाखेरि त्यो मान्छेलाई कस्तो सम्झिन्छौँ हामीले?
पागल
सम्भव कुरा हो या हुन सक्ने कुरा हो कि नहुन सक्ने कुरा हो?
नहुन सक्ने कुरा हो भन्दैछु,
त्यसो भने दुःख नजानिकन मैले सुखको आचरण गर्दैछु, हाम्रो धर्ममा पनि यो मुक्तिको बाटो छ भनेको त हुन सक्ने कुरा रहेछ कि नसक्ने कुरा?
नसक्ने कुरा हो भन्दैछु।
नपताउनु अरे।
हजुर
भगवान्को उपमा नि अमलाको पत्तामा लिएर पानी लेखेर दिएर कोही अगाइन्छ?
हजुर भन्दैछु, अगाइन्न भन्दैछु।
हो, त्यस्तै सम्झिनु। अरे तिम्रो कति नहुँदो कुरा बोल्दैछौ होइन र? त्यस कारणले अब भगवान्सँग ती विपश्यना जान्नु भने भगवान्मा पहिला के हुनुपर्छ? श्रद्धा हुनुपर्छ।
हजुर भन्दैछु, श्रद्धा हुनपर्छ भन्दैछु।
के हुनुपर्छ? त्यही भएर भगवान्ले अङ्गुत्तर निकाय 6 निपातमा के भन्नुहुन्छ? दशानुतरियम लोकमा सर्वप्रथम दर्शन गर्न अति योग्य हुनुभएको को हुनुहुन्छ भन्दा संसारमा दर्शन गर्नु छ यदि भने दर्शन गर्नु भने कसको दर्शन गर्नु भन्दा सम्मा सम्बुद्ध भगवानको दर्शन गर्नु नै सबभन्दा उत्तम दर्शन। अहिले त केही भयो भने के भन्छ नेपालतिर त दर्शन हजुर, मान्छेलाई देख्यो भने के हो? दर्शन हजुर। दर्शन भनेको देख्नु, भगवान्लाई चिन्नु, भगवान्लाई जान्नुलाई के भनेको?
दर्शन
दर्शन। दर्शन गर्नु नै छ यदि भने चिन्नु, यदि चिनजान गर्न परिचय गर्न मन लाग्छ भने कसलाई चिन्ने?
भगवान बुद्धलाई भन्दैछु,
अहिले त अरू अरू महाजन पैसा महाजन देखेपछि ल हजुर परिचय नि, अलि राम्रो देख्यो भने परिचय नि, अलिकति हिरो हिरोइन आउन हुन्न परिचय हजुर, उसै भएर अटो लेखिदिनुहोस् किताब लिएर। तर भगवान्लाई चिन्न मान्छेले कोसिस गर्छन् त, तर गर्नेमा तपाईँहरू त हुनुहुन्छ नि होइन, दुःख गरेर जे भए नि आउनुभएको छ नि होइन।
गर्दैनन् भन्दैछु, हुन्छ भन्दैछु,
त्यही भएर लोकमा दर्शन गर्नु छ भने सम्मा सम्बुद्ध भगवान्को दर्शन गर्नु। किन भन्दा सम्मा सबै कुरालाई राम्रोसँग भनेको हो, सम्मा भनेको राम्रो प्रकारसँग, सम सबै कुरालाई बुझे यति बुझ्नु भएको हुनाले उहाँलाई सम्मा सम्बुद्ध। भगवान्ले सबै कुरालाई राम्रोसँग यथार्थ रूपमा सबै कुरा बुझ्नु भएको हुनाले उहाँलाई हामीले भगवान् भन्नेको। उहाँलाई के भन्नेको हो? त्यसरी भगवान्को दर्शन गर्नु छ भने भगवान्को दर्शन गर्नु।
भगवान भनिन्छ भन्दैछु।
अब भगवान्को दर्शन हामी पनि त मन्दिरमा गएर गराउँछौँ भनौँला, वाटमा जान्छौँ त हामीहरू भगवान्को दर्शन हामी यसो गर्छौँला त।
हजुर
त्यो त केटाकेटीलाई हजुर जिउ गर त नानी बाबु भने जस्तो हो।
हजुर
वाटमा गएर दर्शन गर्नु, अर्काले भनेर गएर मन्दिरमा हामीले पनि त प्रतिमा राखेछौँ, बुद्धका फोटा राखेछौँ भनेर माथि माथि दर्शन गर्नु, यी आँखाले दर्शन, बाहिरका कर्मका आँखाले दर्शन गर्नु त बालक नानी केटाकेटीलाई पनि जिउ गर ढोक गर भनेर ढोक गर्छन् कि गर्दैनन्?
गर्छन् भन्दैछु,
त्यसो त्यो बालक व्यक्तिहरू मात्रै भइएको छ, ठुलो मान्छे चाहिँ भइएको छैन। असली भगवान्को दर्शन गर्नु छ भने पहिला कसको दर्शन हुनुपर्छ भन्दा आफ्नो दर्शन हुनुपर्छ, आफूलाई जान्नुपर्छ, आफूलाई देख्नुपर्छ। हामीले देखि त राख्छौँ, हामी ऐना हेरेर आफूलाई देख्छौँ भने त्यो हामीले बाहिरबाट देखेका, भित्र दुःख जानिन्छ त?
जानिन्न भन्दैछु।
मामुली दुःख त जसले पनि जानिन्छ नि। अब थाइल्यान्डमा आएर दुःख छ हजुर, हामी त विदेशी मान्छे हौँ, हामीलाई यहाँ त हामी पिल्लोकी पनि होइनौँ, हामीलाई यहाँ होइन सेतो पास पनि छैन, बर्माबाट आएको कहिले कहिले त्यही पनि कति बनाउनुपर्छ, सरकारका अनेक प्रकारका कानुन बदली हुन्छन्, गरी खान अप्ठ्यारो भयो, मामा आयो भाग्नुपर्छ, यो त मामुली दुःख, कमाइ भएन, काम मिलेन, यिनी मामुली दुःख।
हजुर हजुर
शङ्खतठो दुःख, पिलनठो दुःख, विपरिणामठो दुःख, शङ्खतठो दुःख, सन्तपट्ठो दुःख, पिलनठो दुःख, विपरिणामठो दुःख, यस्ता डरलाग्दा दुःखहरूले भरिएको संसारै अहिले यो संसारमा हामीमा के छ? शङ्खतठो दुःख, सन्तपट्ठो दुःख, विपरिणामठो दुःख, डरलाग्दा डरलाग्दा दुःखहरू, यी मामुली बाहिर देखिने दुःख केही पनि होइन। हाम्रोमा कस्ता कस्ता डरलाग्दा दुःख छ। पिलन नठो हेर्नुहोस् न, पिलन नठो तपाईँ हामीलाई सताएको हेर्नुहोस् शरीरले, कति सताउँछ शरीरले भने आफ्नो शरीरलाई सताएको हेर्ने भने अलिकति केटाकेटी आफ्नो छोराछोरी सतायो भने कति सताएको यो भनेर पिटिन्छ। आफ्नो शरीरलाई सतायो भनेर कोही दिन पिटिन्छ?
पिटिन्न भन्दैछु।
आफ्नो शरीरले यो शरीरले कति सताएको मर्ता तँलाई मैले केही पनि गर्दैन, कोही दिन पिटिएछ?
पिट्ने छैन भन्दैछु।
किन नपिटेका? माया गरेर। के गरेर?
माया गरेर
त्यसो नि माया गरेर दुःख जान्नाले माया गरेका, नजान्नाले माया गरेका?
नजान
नजान्नाले। त्यही दुःख नजान्दा सुख नमिलेको तपाईँ हामीलाई, होइन? पिलनठो कति अझ के पिलनठो हामीलाई के सताछ भन्नु होला। बिहान उठ्ने बित्तिकै आज मैले मुख नधोइकन बस्नु भन्नुहोस् त, रातभरिमा जम्मा भएका कचडा आँखाभरि भरेर ल बस्नुहोस् त हुन्छ?
हुँदैन भन्दैछु।
बिल्लाले त उठेर मुख धुन्छ, ए मुख धोछेनस् भनेर गाली गर्नु पऱ्यो, किन भन्दा यहाँ कचडा फ्याँक्नु छ नि त, यसलाई सफाइ गरिदिनु पऱ्यो कि परेन?
हजुर पर्यो भन्दैछु।
त्यति सफाइ गरेर त हुन्थ्यो नि, रातभरि खाएको सबै पचेर चाहिँ नि अब लोर गोरोमा हाल्यो हाल, नआए म भुँडी दुखेर बताइदिन्छु भन्छ।
हजुर
म आज फ्याँक्दिनँ हो, जा यत्तिकै बस्छु भन्न सकिन्छ?
सकिन्न भन्दैछु।
लोर त्यसलाई फ्याँकिदिनु पऱ्यो। फ्याँक्दिन भने राम्रो जग्गामा फ्याँकिदिनु पर्दैन, ठगी ठगी जानुपर्छ। हामी कहाँ जानुहुन्छ भन्दा बाहिर जान्छु भने भित्र घुस्यो, अझ चुकुल मार्यो, चुकुल लाएर।
हजुर
यसलाई हामीले त्यो भने त्यो गरिदिनै पर्छ, त्यति नगरिदिए मान्दैन नि मान्छ त।
मान्दैन भन्दैछु।
त्यति फ्याँकेर अब भयो नि तँलाई फ्याँक्दै त थुपुक्क बस, कहाँ मान्छ?
हजुर
ए खाली भयो हाल्दै, नभए अलि भुँडी दुखेर बताउँछु भन्छ, फेरि हालिदिनै पऱ्यो।
हजुर
दुःख छ कि छैन?
दुःख छ भन्दैछु।
मैले सुख नसम्झेपछि कति दुःख छ। हालिदिएर सुख छैन, फ्याँकिदिन पऱ्यो, फ्याँकिदिएर सुख छैन, फेरि हालिदिन पऱ्यो। त्यही त हो, तपाईँ हामी खाँदै फ्याँक्दै, त्यहीबाट फेरि तपाईँ हामी त्यति मात्रै कहाँ हो? विपरिणामठो दुःख, यस्ता बिग्रिने दुःखहरू, सन्तपठो बन्ने दुःखहरू, यो भावमा मऱ्यो कि भनेर भ्याइयो भने फेरि अर्को भावमा फेरि जन्मले एउटा शरीर लियो कुद्यो। कोही दिन जन्म किन छ? मरण भएको हुनाले। जन्म छ, मरण छ, मरण छ, जन्म छ।
जन्म छ
हेर्नुहोस् त, तपाईँ हामीलाई निन्द्रा भोक हरदम तपाईँ हामीलाई यो शरीरले के गरिरहेको छ? सताएको छ।
सताइरहेको छ भन्दैछु।
सताएको छ भनेर नजान्दा तपाईँ हामीले हरदम धेरै माया गरेको हुनाले त्यही भएर अर्को भावमा राम्री हुन पा, अर्को भावमा राम्रो हुन पा, अर्को भावमा यहाँभन्दा धेरै सम्पत्ति कमाएर अझै रमाइलो गरेर अझै दान पुण्य गर्न पा, ती पा पा भने आएका सबै लोभ हुन्। त्यही पाले हामी फेरि घर फेरि अर्को शरीर पाइन्छ। त्यो शरीरलाई यो शरीर दुःख दिन्छ, यसलाई मलाई चाहिएन भन्ने आउँछ त?
आउँदैन भन्दैछु।
आउँदैन। नजान्दाखेरि विपश्यना गरिएन, यिनी कुरा जान्दै जान्न सकिन्न। भित्रीबाट भित्री ज्ञान अन्तर्ज्ञानले यो नदेखिकन तपाईँ हामी सुख कहिले पनि पाइँदैन। त्यही भएर दुःख जान्न के गर्नु पर्यो भन्दा दुःख जान्दाखेरि दुःख जान्नको लागि चाहिँ नि धर्मदेशना धेरै सुन्नुपर्छ। के गर्नुपर्छ?
धर्म देशना धेरै सुन्नुपर्छ।
धर्मदेशना नसुनिकन ज्ञान कसैको हुन्छ त?
हुँदैन भन्दैछु।
संसारमा धर्मदेशना नसुनी ज्ञान पाउने व्यक्ति जम्मा दुईजना हुनुहुन्छ, ती दुईजनामा हामी छँदै छैनौँ, होइन?
हजुर
धर्मदेशना नसुनिकन संसारमा ज्ञान पाउने व्यक्ति दुई प्रकारका मात्रै, दुईजना मात्रै हुनुहुन्छ। सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ, प्रत्येक बुद्ध भगवान हुनुहुन्छ। अरू जस्ता जस्ता ती सारीपुत्र भन्तेजी मोदगान जस्ता भन्दै पनि देशना नसुनिकन कहिले पनि ज्ञानको उदय हुँदैन, कहिले पनि जान्न सक्ने सामर्थ्य हुँदैन। गुरु अलिकति नबताइकन हुन हुन के अरे ज्ञान पाउन सकिँदैन। ज्ञान पाउने कुराहरू त खालि दुईजना मात्रै हुनुहुन्थ्यो भने हामी त्यसमा नहुँदा हामीले धर्मदेशना सुन्नुपर्छ। बल्ल आफ्नो जीवनको किम्मत थाहा हुन्छ। अहिले यो शरीरको किम्मत पनि थाहा छैन, किन? आफ्नो दुःखै जानिन्न। यसैमा हामी लम्पट, हामी कस्तो लम्पट भन्नाले धेरै तान्यौँ, यसैमा तान्यौँ।
हजुर
यसकै लागि अनेक थोक हुँदो पनि गरिन्छ, नहुँदो पनि।
गरिन्छ भन्दैछु।
कसको खातिर गरेको भन्दा आफ्नै शरीरको लागि त। मान्छेले हेर्नुहोस् त, आफ्नै शरीरको लागि अन्याय गर्न पनि केही जस्तो मानिन्न, अर्कालाई बिगार्न पनि केही जस्तो मानिन्न, अर्कालाई मार्न पनि, अर्कालाई ठग्न पनि केही जस्तो मानिन्न। किन? यो शरीरको माया छ नि त। यो शरीरको मायाले जितेको हुनाले अरूलाई चाहिँ केही जस्तो सम्झिनौँ हामीले। मयम समरेहि समेन विसमेन च ते अन्य परिभुञ्जन्ति मय स दुःख दुःख मय दुःख सभागिनी मया दुःख सभागिनी भनेर पहिला प्रयत्नहरूले राजगृह नगरमा भगवान् भर्खरै यता राजगृह बिम्बिसार राजाको दरबारमा के अरे देशना गरेर पितृ उद्देश्य दान देशना गरेर भगवान्लाई त वेलुवन विहार मिलेको थियो र भगवान् वेलुवन विहार बनिसकेपछि त्यहाँ विहार लिनुभएको धेरै सङ्घहरू जुटिसकेका थियो। धन्न हजार यता 50 5जना 60 वर्गीमा जानुभएको, 1000 भन्दा एक 500, 1000 भन्दा 1060 वर्गीको सङ्ख्याहरू हुनुहुन्थ्यो भगवान्का चेलाहरू सबै भगवान्सहित 1060 जति भनौँ न, पञ्चवर्गी 5जना, यशकुमारका साथीहरू 54जना, यशकुमार 1 50 5जना र 60जना, 60 वर्गी। त्यहाँबाट गयाशिषमा जानुभयो र भगवान्ले गयाशिषमा 3टा ब्राह्मणका 1000 चेला, ती तिनवटा 1003, यता 60 र 1003, त्यति नै हो। 1060 3 वर्गी, 1060 3 वर्गी भगवान्हरू बिहार लिएको समयमा राति पुरा रोएर कराएर डाँडले चिच्याउँछ अरे नि। भगवान्ले त अघि जानु त भगवान् के यस्तो यो दरबारमा आज के अरे यो भित्तामा आज यस्तो के भयो? भिक्षु सङ्घहरूले भगवान्लाई त थाहा थियो, बिम्बसार राजालाई थाहा भएको थियो। ला यस्तो शब्द आज के हुने हो, मैले त भगवान्लाई त्यत्रो दान गरेर प्रेतहरू पनि सबै छुटकारा भएर गएको, भगवान्ले त भन्ने भने त सबै प्रत्यक्ष अधिष्ठान गरेर भिडियो बताइदिनु भएको, सबै मेरा पितृ त सबै छुटकारा भएर गएको थिए, अहिले फेरि को आयो? मलाई भविष्यमा राजाहरू पनि बहुत डर हुन्थ्यो, चिन्ता हुन्थ्यो, अगाडि के हुने हो, राजकोषले लुट्ने हो कि देश लुट्ने हुन् कि भनेर भगवान्सँग पुगेँ। भगवान्ले भन्नुभयो तिम्रो लागि केही चिन्ता छैन, ती त यो गाउँ यो सहरका यो राजगिरी नगरका सहरका व्यापार्नीहरू कराएका हुन् अरे। को कराएको अरे?
नेपाली कराए।
व्यापार गर्नेहरू, एकदम छिटो फ्याल्नाले महाजन हुन्छु भन्ने पार्टीहरू, सर्टकट महाजन हुने व्यापार्नीहरू अरे, छोरी मान्छेहरू।
हजुर
त्यही भएर सर्टकट व्यापार गर्ने संसारमा हुन्छन् नि, धेरै माउखो गरेर ठगेर ढाँटेर छलेर छिट्टै सम्पत्ति कमाउनु भए आनन्दै भनेर ती व्यापार्नी तीनवटी कराएका हुन्।
हजुर
तिम्रो लागि केही पनि होइन राम महाराज, तिम्रो लागि उपासक केही पनि हुँदैन। के कस त्यहाँको व्यापारी के भएर रहेछन् भन्दा मयम सम्हेरिही, हामीले सँगालेका पैसाहरू अरे, समेन विषमेन च, न्यायले पनि खोज्यौँ अन्यायले पनि खोजेका हौँ। छिट्टै माझम हुन्छु भनेर यताका मालहरू किन्दै उता लैजाने, पारी नदी पारी तार्ने, नदी पारी तार्ने, ढगमा पनि चोर्ने, तराजुमा पनि चोर्ने। ढगलाई तेरो कोही कोही ढग के गरेको हुन्छ मान्छेले, ढग एक बिसाको ढगलाई बिक्री गर्नु परेछ भने भित्र खल्टो बनाएर माथिबाट अलिकति त्यो के अरे त्यो पित्तले टाँच्दिएर अब त्यहाँ केही नभएको पनि 10 टिकल 15 टिकल चोरिहाल्यो। किन्दाखेरि चाहिँ नि त्यो गड्डो बनाएको अझै ठुलो भालो बाक्लो लोहा हानेर एक बिसाको किन्दाखेरि एक बिसा किन्दाखेरि एक बिसा 20 टिकल आउने गरेर किन्ने, बिक्री गर्दा 80 टिकल भन्दा धन्न धन्न आधा बिसा त फाइदा भयो होला नि त्यहाँ नि। यतापट्टि लिँदाखेरि एक प्रकारले चोर्ने, दिँदाखेरि एक प्रकारले चोर्ने, त्यसरी हुन्छ नि व्यापारीहरू।
हुन्छ
त्यही भएर समेन विषमेन छ। हामी न्यायले पनि खोज्यो, कति अन्यायले पनि खोज्यो, कोही न्यायले पनि खोज्यो अरे। यत्रो न्यायले अन्यायले खोज्यौँ खोज्यौँ, तर यत्रो सम्पत्ति हामी कमाएर मजाले बस्न पाउँछौँ भनेको त एक दिन जहाज पल्टेर तिनटै दिनहरू त्यो नदीमै खसेर मरेका रहेछन्। अब नदीमा खसेर मरिसकेपछि त अब घरकाहरूले छोराछोरी कोही कोही कसका एकजना कसैका नभएका भर्खरै बिहादान गरेकाहरू अब 1-2 वर्ष पनि भोलि अर्की ल्याउनु पऱ्यो भने कान्छी ल्याएर बसे। अब गुजारा चलाउनु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो, चाहियो भने नि त होइन। अब गई जानी गइहाल्यो, 1-2 साल त रोए झैँ गऱ्यो, त्यहाँबाट एक साल रुनु त एक साल त लाग्दैन, अहिले त 5-6 महिनै लिन्छन् होइन। रहेर अर्की कान्छीहरू ल्याएर मजा बिल्डिङ, अब उनीहरूले कमाएको सम्पत्ति त रह्यो नि त। गर्दाखेरि बुढाहरूले मजाले बिल्डिङ घर बनाएर बस्दाखेरि प्रेतनीलाई डाँड छुटेछ, प्रेत भएका रहेछन्, डाँड छुटेछ। प्रेतनी भइसक्दा पनि डाँड छुटेर आएर त्यही अन्य परिभुञ्जन्ती हाम्रा सौते उनीहरूले खाइदिए, सबै हाम्रा सौताहरूले खाइदिए। हामीले कमाएको आज सौताहरू मजाले बसेर मज गरिरहेका छन्। मया दुःख सहभागिनी, हामी त खालि दुःखको भागिनी मात्रै भयौँ। त्यही भएर न्यायले अन्यायले कमाउनु छ, न्यायले कमाउनु पर्ने छ, ती सबै अरू सौताले खाने रहेछन् भनेर कराएका हुन् भन्नु त्यो भगवान्ले। त्यस्तै प्रकार आफूले यो शरीरको किन हो भन्दा शरीरको माया हुनाले होइन त, शरीरको मायाले गर्दाखेरि यहाँ तपाईँ हामीले अरू पाप कर्म गर्न भने केही जस्तो नमान्ने। शरीरको दुःख जानेपछि अब यो शरीरलाई, यो शरीरको यस्तो कसो रहेछ, यसले हामीलाई फर्केर हेर्ने रहेछ, हामीले माया गरेर यसले हामीलाई यति माया गर्दैन नि त होइन। मैले हमेसा भन्छु, हमेसा हाम्रो देशनाहरू त हमेसा सम्यक लिने कुरा हो रे, सुनेर कहिले पनि नअगाइने कुरा हो रे। एक दिन आफैले पनि मनस्वीकार गर्नु कहिले पनि अघाउँछु भनेर हुँदैन। भयो मैले त भन्दिनँ हो, यो त घरिघरि अलक्षिणको कुरा नभन्नु अरे, हो कि होइन? जरा धम्मोम हि जरा नतीतोति अभिनम पचविखिदपम। जरा धम्मोम हि बुढो हुने यो धर्मले हामीलाई अनतीतोति, हामीलाई यो बुढो हुने धर्मदेखि हामी छुटकारा दिने भएका छैनौँ। अहिले हामी बुढो हुँदैछौँ, मरिन्छ, मरिएर फेरि जन्मछ, जन्मेर फेरि के भइन्छ?
मरिन्छ भन्दैछु,
जन्मेर मरिन्छ, मरेपछि फेरि के भइन्छ? जन्मले, जन्मेपछि के भइन्छ?
जन्मिन्छ मरिन्छ भन्दैछु।
बुढो भइन्छ। त्यो बुढो धर्मले कहिले छोडेकै छैन हामीलाई। हामी एक दिनभन्दा एक दिन हामी बुढो भइरहेछौँ भनेर बुढो हुने यो जरा धर्मलाई पनि हमेसा पच्चविखित मनस्कार गरिराख्नु अरे। किन यसले हामीलाई फर्केर हेर्दैन? यति माया गरेर यति राम्रोसँग स्याहारेर राखेको हाम्रो शरीरलाई बुढो नहो भनेर हुँदैन। जियन्ती जियन्ती केस हो, पहिला के बुढो हुन्छ भन्दा केस बुढो हुन्छ, कपाल सुनकेसी रानी भन्यो, कपाल कति राम्रो कालो हो, तल छोड्नेको भन्यो, भरे पर्सि त के अरे आँटा लिन जाँदाखेरि आँटाको टिनै टाउकोमा खनाए जस्तो सेतो हुन्छ कि हुन्न?
हुन्छ।
ए बिचको मान्छेको बिचमा सेतै फुलेछ भने सरम हुन्छ भन्ने छैन नि।
छैन।
मैले यिनीहरूले यति माया गरेर कपाललाई यति राम्रो राखेका हुन्, यति राम्रो राम्रो भ्यासलिनहरू लगाइदिन्थे, किसिम अहिले नुहाइदिने कस्ता कस्ता स्याम्पूले नुहाइदिन्थे, म अब बुढो हुन्न भन्दैन, उसले सेतो भएर बताउँछ। जति रङ लगायो नि माथिबाट फेरि मुसुक्क हाँसेर निक्लिदिइहाल्छ। रङ लगायो 15 दिन मात्रै म खाऊँ, त्यहाँबाट फेरि यसले हामीलाई फर्केर माया गर्छ त गर्दैन अरे।
गर्दैन।
जियन्ती जियन्तो केसो दन्त जियन्ती जियतो, दाँतहरू पनि एक दिन बुढा भएर फत्रफुत्र झर्छन्, एकैचोटि भक्लकै झऱ्यो त पर्वा थिएन नि, ल र टक्क नयाँ हाले हुन्थ्यो। कहाँ हुने, यतापट्टिको एउटा हल्लिन्छ, त्यहाँबाट यतापट्टि हल्लिन थाल्छ, यताको झर्छ उताको झर्छ, अलि दिन परबाट हेर्दाखेरि त ठुलो बिल्डिङहरू बनाएर खिड्की हाल्दै नभ्याए जस्तो, यता थोते यता थोते, अझ बिचमा एउटा थाहा रहोस्, त्यहाँबाट जिब्रो बिचबाट निस्केको हुन्छ यसरी। ए यति राम्रो मलाई हामीलाई डबरलालले अहिले कस्ता कस्ता कम्पनीका कस्ता कस्ता दबाईहरूले टुथब्रसहरूले राम्रा राम्रा अझ नरम नरम टुथब्रसले हामीलाई घोटी घोटी यति राखिदिएका हुन् भनेर त्यसले म झर्दिनँ नि, यिनीहरूलाई राम्रा दारिमका मिलेका दाना जस्ता पहिलाका जस्तै दाँत राखिदिन्छु भन्दैन। यसले यिनीहरूलाई सरम हुन्छ थोते भन्छन् भनेर पनि उसले हामीलाई फर्केर हेर्दैन, दाँत पनि झरेरै बताइदिन्छ। जियन्ती जियन्तो केसो दन्त जियन्ती जियतो अरे जियतो सोत चक्षु च, जियन्ती सोत चक्षु च, सोत भने कान पनि एक दिन बुढो भएर बहिरो हुन्छ होइन त? पहिला अलिक अर्काले केही भन्दा नि ऊ पर खसखुसु गर्दा नि ए तिमीले के भन्दैछौ मैले सुने भन्दैछ। भोलि पर्सि यही एउटा यी दुईवटा कानले नसुनेर कानमा आएका आवाजलाई छोपेर यहीँभित्र हाल्दा पनि के भन्यो अरे गर्नुपर्छ, त्यति गर्दा नि सुनिँदैन। त्यो बुढो भएर हामीलाई विजेत सरम पार्छ भन्ने थाहै छैन यसले, यसले सरम पारिदिइहाल्छ। सोत चक्षु छ आँखा पनि, आँखा बुढो भयो, पहिला त अलिकति टाढा ऊ परका सुई सिगो खसे पनि देखिन्थ्यो, अहिले त लगा अलिकति पावर लगायो लगायो, भित्रकै पावर भ्याइयो, बाहिरका पावर बढ्दा बढ्दै बाहिरबाट हेर्दा डर लाग्दो देखिन्छ, आफूले देखिँदैन। अब यो भित्रको भ्याएपछि जति नै पावर लाउनुहोस् न, अब भित्रको जुन असल चक्खुको पावर नै भ्याइयो भनेपछि यहाँको पावरले त बाहिरबाट हेर्दा मात्रै ठुलो आँखा देखेर डर लाग्दो देखिन्छ, आफूले झन् यत्रो सानो अक्षर पनि बल्ल बल्ल हेर्नुपर्छ, ठुलो अक्षर पनि बल्ल बल्ल देखिन्छ, त्यस्तो बनाइदिन्छ। आँखा पनि मधुरो बनाइदिन्छ, बनाइसक्यो बनाइदिन्न, कम्मर कुब्रो बनाइदिन्छ, के भन्ने, गाला चाउरिक्कै पारिदिन्छ, कति राम्रा मिलेका गाला भन्यो, उता के लगायो यता के लगायो, पेन्टिङ गर्यो पाउन्टेनले गर्यो भन्यो, दा के अरे खट्टा बेगुन कटेरा जस्ता कति गाला पनि राता पिरा भरै दिनभरि लौका काटेर सुपमा हालेर निकालेर बेलुकी उठाउनुहोस् त चाउरिक्कै परेको मुलाको अचार चाना जस्ता, यो पनि सरम पारेकै छ।
बनाइदिन्छ।
के के यसले त हामीलाई फर्केरै हेर्दैन भनेर जब भित्रबाट ज्ञान भएपछि अब यो शरीर फेरि चाहियो भन्ने आउला, अहिले नआएको नि त, अहिले झन् आइरहेको किन भन्दा दुःख नजान्दा।
आउँदैन।
यो पिलन यो सताएको दुःख मात्रै, असली दुःख होइन नि, यो त सताएको र यो बुढो हुने दुःख मात्रै थियो नि। अझै यहाँभन्दा कति डरलाग्दा दुःख छन् छन्, कति छन् छन् दुःख त एक गुन्डा भने दुःख भनेर भ्याइन्न। त्यही भएर यो दुःख नजानीसम्म सुखको इच्छा हुँदैन। त्यही भएर कहिले कहिले माग्दाखेरि निर्वाणको बाटो हामीलाई निर्वाणको देशना गरिदिनुहोस् भन्दैछ भने निर्वाण जान्छु भन्ने पहिला त्यो मन हुसलाई बल्ल त्यो बल्ल देशना घुस्छ, नभए घुस्दैन। भरे निर्वाण उस्तै भरे अलि देवी देवता आएर ल निर्वाण लैजान्छु अरे तिमीलाई लैजान्छु भनेर लिएर जान्छु भन्ने पनि उसले भएर तपाईँले घर घर सोधेर आउँछु भन्न बिर्सेन, त्यो साँच्चै भित्र ज्ञान नहुने। देवी आएर देवता आएर ल तिमीलाई निर्वाण जान्छौ, तिमी निर्वाण जान्छु भनेर निर्वाण सपचय हो, त्यो निर्वाण जान पाऊँ भन्थ्यौ, जान्छौ ल होइन भन्दा म घरकालाई सोधेर आउँछु भन्थ्यो अरे कि पहिलाको है इतिहास छ नि। त्यहाँ घर घर जाँदाखेरि त्यहाँबाट ए मलाई त आज त देउता इन्द्र लिन आएको थियो त, मलाई निर्वाण लैजान्छु भन्दै म एकछिन सोधेर आउँछु भने कसो गर्ने? अल्लो के हेर्नुभएको यहाँ के सोधिहाल्नु भयो, त्यो जानु थियो नि, जानु जानु भनिछिन् घरकीले। तिमीलाई के थाहा छ यहाँ मनाउने के हत्ते हुन्छ भन्छन् अरे भन्छ। त्यो साँच्चै त्यो निर्वाण लैजानु हुने होइन, साँच्चै जाने इच्छा त छैन होइन, त्यो मुखको मात्रै म निर्वाणलाई पाऊँ भनेर त हुँदैन नि। दुःख जान्नुपर्छ, के गर्नुपर्छ?
दुःख जान्न पर्छ भने।
दुःख नजानिकन दुःखको अन्त कहिले पनि हुँदैन। दुःखको अन्त गर्नु छ भने दुःख जान्नुपर्छ। त्यसो भने दुःख जान्न के गर्नुपर्छ? धर्मदेशना किन सुन्नु परेको भन्दाखेरि धर्मदेशना सुने भए कारण कार्यको ज्ञान हुन्छ।
र हाम्रा मनमा छापेका ईश्वरका आस्था सबै छुटेर जान्छ। अहिले त सबै ईश्वरले दिएका, परमात्माले दिएका, ऊ प्रभुले दिएका, सबै बुद्ध भगवान्ले दिनुभएको, कसैले कसले दिएको भन्ने छ नि त।
हजुर
सबैको आशै खेतीमा लिएर बसेछौँ, दिने कसैले होइन, पाएका कसैले छैनन्।
छैन, कसैले पाएको छैन भन्दै।
कसले पाएछ होला? पाएको छैन। पाएकोदेखि लिएर के गर्थ्यो होला जस्तो लाग्छ हाम्रो नेपालीलाई। मैले सबै उनले दिन्छन्, उनकै मर्जी, उहाँकै मर्जी। अझ भगवान् देने से छप्पड फाड़ के देता है, छप्पड फाड़ के देने से क्यों अब बाङ्कक बाङ्कक सिङ्गापुर जाने पड़ता है भन्थ्यो कि मैले टाउजीमा।
हजुर
अब हिन्दुस्तानले भन्छ नि, भगवान् देने से छप्पड फाड़ के देता है। तो भगवान् देने से क्यों हम लोग विदेश अमेरिकन क्यों जाना, सिंगापुर क्यों जाना, होइन? उधर ही बैठ के मांगते रहना, होइन? त्यो आस्था कहिले छुट्छ भन्दा हामी कारण कार्य नजानिकन आस्था छुट्दैन नै। त्यही भएर हुँदैन कोही ज्ञानी चार आर्य सत्य बिना, छुट्दैन ईश्वर आस्था प्रतीत्य समुपाद बिना। चार आर्य सत्य भनेको अघि त्यो दुःख सत्य भनेको असली दुःख नजानिकन यो सत्य जान्दैन। जान्दैन भने अब यो मान्छे ज्ञानी हो भनेर भन्नै हुँदैन, भनेरै ज्ञानी नै होइन। विद्वान होला, पढेको विद्वान हुन्छ, जानेको ज्ञानी हुन्छ, होइन? त्यस कारणले सद्धर्म देशना सुन्नु छ भने पढ्दै नपढे पनि केही फरक पर्दैन। पढेछ झन् धेरै जानिन्छ, नपढेर मैले ज्ञान पाएन भन्ने छँदै छैन। यस्तो राम्रो मौका मिलेको समयमा, होइन? हामीले त खै क ख पनि पढिएन, कालो अक्षर भैँसी बराबर भने पनि त्यो मान्छेको ज्ञान हुनको लागि केही फरक पर्दैन। पढेको त किताब भएको पढेको, ज्ञान चाहिँ भित्रबाट हुन्छ, होइन त? त्यही भएर ज्ञानी र विद्वान मिल्दैन नि, मिल्छ त?
मिल्दैन भन्दैछु।
मिल्दैन। हेर्नुहोस्, आज यो ज्ञान बनाउने मौका तपाईँ हामी अहिले भगवानको दर्शन गरेर भगवानमा विश्वास हुन पाएको व्यक्तिमा मात्रै हामीले यो बनाउन पाइन्छ। आज भगवान सम्मा सम्बुद्ध भगवान लोकमा उत्पन्न यदि हुनु भएन भने, बुद्धो चन्दो बुद्धो बुद्धो दिचो अनुपन्ने बुद्धो चन्दो अनागते तेसम स्वभावम धमानम नाम मथम्पि न न्यायरे। बुद्धो दिचो आदित्य नाम गरिएको सूर्य रूपी भगवान बुद्धहरू जम्मा अनुपन्ने उत्पन्न भएर आउनुहुन्न। जस्तै घाम झुल्क्यो भन्ने बित्तिकै संसार उज्यालो हुन्छ, होइन? बिहान घाम आयो भने संसार के भयो?
उज्यालो
वो सूर्य रूपी भगवान बुद्धहरू जब लोकमा उत्पन्न हुनु भएन, लोक अन्धकार नै हुन्छ। के को अन्धकार? त्यसो भने घाम झुल्किँदैन चन्द्र होइन, दा उपमा पीडा, होइन? लोक उज्यालो भनेको उज्यालो दुई प्रकारको हुन्छ, बाहिरी उज्यालो, भित्री उज्यालो, होइन? कस्तो उज्यालो?
बाहिरी उज्यालो भित्री उज्यालो
तपाईँ हामी आँखा भई भई आँखा भएको व्यक्ति पनि कानो हुन्छ र आँखै नभएर पनि देख्ने व्यक्तिहरू हुन्छ। आँखा छ, ज्ञानको आँखा नै छैन। मामुली कुरा हेरौँ न, ज्ञानको आँखा या विद्याको आँखा हेरौँ न, विद्याकै आँखा हेरौँ न। म्यामा देशबाट आएका अथवा भर्खरै आएका पढ्दै नपढेका म्यामा देशका व्यक्तिलाई यहाँ ककाई खखाई देखाइदिनुहोस् त, यो के अक्षर हो भनेर थाहै भनेर पढ्न जान्छन्? के देख्दैनन्?
जान्दैन
आँखा छैन पढ्न जाने।
छ भन्दै
यहाँ केटाकेटी यहीँ जन्मेकालाई ककाई ककाई पढ्छ कि पढ्दैन? त्यसको पनि आँखा छ कि छैन?
पढ्छन् भन्दै छ भन्दै जाने
तर पढ्न पनि जाने कि जानेन? अक्षर चिन्यो नि। हामीले अरूले हेर्दा त अब कालो अक्षर छ, उसले पनि कालोमा सेतो, सेतोमा कालो लेखेको छ, भैँसी जस्तै। भैँसी भन्ने त ठुलो भैँसी पनि होइन,
हजुर
गाई भनौँ भने गाई पनि होइन, तर अक्षर हो, तर उसले जानेन। जुनले पढेछ, विद्या जानेछ, त्यो व्यक्तिले पढ्न जान्ने होइन। उयो कहिल्यै नेपालमा, कहिले हामी नेपाल जाँदाखेरि दसीलाहरू पनि जानुभएको थियो, नेपाल जाँदा कहिले सुँगुर नदेखेको मान्छे उहाँ पहाड कता कता हिमालयको कताको पहाड छ, पहाडबाट आएर सुँगुर कहिले देखेको थिएन। सुँगुर यतो सुँगुरको बच्चा घ्याक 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 गर्दै निस्केछ। प्रभु कुन जन्मको के पापले के देख्न पर्या भन्छ त्यो सुँगुर देखेर। कहिले प्रभु कुन जन्मको के कर्मको के जन्मको के पापले के देख्न पर्या, मुसो नै सब्रिया हो कि हात्ती नै बिग्रिया हो कि भन्छ। कहिले देखेको त छैन। मुसो सब्रिने त ठुलो नआउनु पर्ने, अब हेर्दाखेरि मुसो मुसो जस्तो छ नि त, अब सुँगुर देखेकै छैन। मुसो पो सब्रिया हो कि हात्ती पो बिग्रिया हो कि भन्छ अरे, हात्ती दुब्लाएर त ठुलो नहुन पर्ने। अब जब ज्ञान भएन भने अन्धकारमा हिँडेको व्यक्ति भइयो होइन र? अन्धकारको आँखाले हेर्नुहोस् है, अब मामुली अन्धकारको एउटा मुहको आँखा बताइदिनुहोस्, उपमा मैले बताइदिन्छु। संसारमा मान्छेहरू कति कस्तो छन् भन्दाखेरि, धेरै जग्गा म जान्छु, धेरै जग्गा मान्छे के भन्छन्, होइन कि सुनेको मैले अस्ति नै पनि सुनेँ, आइन्छ ट्याम ट्याममा त्यस्तै, यता पनि गइन्छ उता पनि गइन्छ, ठिकै छ, जाने हो जहाँ पनि जाने हो, सुन्ने हो त्यो मान्छु म, उता पनि गइन्छ यता पनि गइन्छ।
कसका भगवान्ले पो कसले पो नराम्रो भनेछन् र? कसो अरे?
कसका भगवान्ले पनि नराम्रो भनेछ?
कसका भगवान्ले के पो के नराम्रो भनेका छन् र? सबै त एकै हुन् भनेपछि त त्यो चाहिँ नि मोहको आगो लाएर आँखा नदेखेको व्यक्ति भइयो होइन। भनेका कुरा कसले भनेको सही छ, कसले सही छ भने त जान्न सक्ने हामीमा सामर्थ्य विवेक छ कि छैन?
छ भन्दैछु।
छ नि।
छ भन्दैछु।
अर्को एउटा कुरा भन्छु, भन्न मन लागिहाल्छ अलिअलि नि, अनि जान्नुपर्छ नि, आज धेरै पनि आउनुभएको छैन नि, ठिकै छ नि अलिकति।
हजुर
हेर्नुहोस् है, मान्छेहरू के हुन्छ भनेपछि यो आँखा है, यो ज्ञानका आँखा नखुल्दाखेरि जति बाहिर देखाइ कति फरक हुन्छ भने मान्छेहरूले धेरै ठाउँमा अब हेर्नुहोस् है, मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि चिची मासुहरू,
हजुर हजुर हजुर
प्रश्न धेरै आउँछ नि।
हजुर
मान्छे भएर मान्छे भइसकेपछि मनुष्य मासु खाने जात हो कि होइन अरे? धबधबा हो बिहान सोधाइ प्रश्न आउँछ नि।
हजुर भन्नु। हजुर।
मान्छे भएर स्वभाव खाने हो कि होइन? पहिला पशुलाई हेर, बाघलाई घाँस दिए खान्छ, बाघले के खान्छ?
खान्न, मासु खान्छ।
बाघले मासु खान्छ।
हजुर।
त्यो धबावा, उसको धबावा स्वाभाविक नियम छ। बाघले मासु खान्छ, पकाएर खान्छ कि काँचो खान्छ?
काँचो खान्छ भन्दैछु।
पचाउँछ कि पचाउँदैन नि?
पचाउँछ भन्दैछु। हजुर।
बाख्रालाई गएर शिकार खिलाउनु खान्छ, गाईलाई गएर शिकार खिलाउनु खान्छ, पकाएर दियो भने खान्छ।
खान्न भन्दैछु। खान्न भन्दैछु। खान्न भन्दैछु।
उसको स्वभाव, ऊ के खाने जात हो? घाँस खाने।
घाँस खाने जात।
हेर्नुहोस् है, उसको स्वभाव हो, तिनीहरूको आन्द्रा घाँस पचाउँछ।
हजुर
हामी
हजुर।
मनुष्यले घाँस खायो भने के गर्छ?
पचाउन्न भन्दैछु।
साग खाए पच्छ कि पच्दैन?
पच्छ भन्दैछु।
पच्छ नि।
पच्छ
मासु खायो भने पच्छ कि पच्दैन?
पच्छ भन्दैछु।
मान्छेको स्वभाव, मान्छेको आन्द्रा
स्वभाव। हजुर
लागे चाइटा जन्तु नहुँदै पहिले अन्डा पनि पचाइदिन्छ,
हजुर हजुर
भइसक्यो कुखुरो पनि पचाउँछ।
हजुर
घाँस खायो भने पचेकै छ त, अब साग घाँस त हो, मुला खायो भने पचेकै छ, फलफुल खायो भने पचेकै छ, सबै थोक स्वभाव पचाउँछ।
हजुर
भनेपछि आफूले विचार गर्नुपर्छ। पशुहरूको उसको स्वभाव अनुसार उसको नियम हुन्छ, उसको उसको अन्न आहार हुन्छ।
हजुर
हामी मान्छेहरूको आहार हुन्छ, जे खाए पनि पच्छ। तर त्यसो भने हामी सर्वभोगी, जे खाए पनि पचाउने हो त, जे खाए खान सकिन्छ त भन्दा होइन नि। मान्छेहरूमा ती पशुहरूमा यो खाएर यस्तो हुन्छ, यो नखाए यस्तो हुन्छ भन्ने विवेक हुँदैन। मान्छेमा विवेक हुन्छ।
हजुर।
यो जिनिस खाए मलाई सहन्छ, यो खाने मलाई सहँदैन।
सहन्छ, सहँदैन।
यो खाने जिनिस हो, यो कसरी बनेको, यसमा शुद्ध छ कि छैन, यसमा कुनैको पसिना परेर कुनैको अरूलाई अरूको रुवाएर पकाउँदाखेरि पनि दुःख कष्ट भएर त्यसलाई कति दुःख पाएको हो त्यो भने हामीले यो खान हुन्न, यो खान हुन्छ।
हजुर हजुर
भगवान्ले कति तक भन्नुभएको छ कि केङ्खाता शङ्खाको आहार नखानु अरे। यदि मनमा शङ्का भएर यो आहार त राम्रोसँग बनेको होइन होला, मेरो लागि कतै नै अर्काको प्राण हत्या भएको त छैन भने त्यसलाई नलिनु अरे भिक्षुहरूलाई। ल त्यही मैठार हामीको मनुष्यमा विवेक छ नि, बुद्धि छ, ज्ञान छ नि, यो कुरा खाए हुन्छ, यो कुरा खाए हुन्छ। अब मान्छेले चाहिँ कसैले चाहिँ ए खाएन पर्छ अरे, कसैले खानै हुन्न अरे, किन त्यसमा बसी अल्झिराख्नु होइन? त्यो चाहिँ आफू ज्ञान विवेक ज्ञानका आँखा खुल्यो भने खान हुने जिनिस र नखानु जिनिस कसले छुटाउँछ? त्यही ज्ञानले छुटाउँछ।
ज्ञानले छुटाउँछ।
अलिक ज्ञान नहुँदा अन्धकारमा बसेर लु कसैले चाहिँ चिची खाए माथि पुगिन्छ, कसैले नखाए माथि पुगिन्छ। खाएर पनि पुगिन्न, नखाएर पनि पुगिन्न।
हजुर हजुर
खाएर पनि पाप छैन, नखाएर पनि पाप छैन,
हजुर भन्नु
हो कि होइन?
हो भन्दैछु।
त्यो पाप पुण्य त छैन त्यसमा।
हजुर।
त्यसमा अब आफ्नो विवेकले जान्नु कि यसलाई तडपाई तडपाई मैले मारेँ भने बित्तिकै पाप छ। त्यो खान्छु भनेर नमारे तापनि पाप छ कि छैन?
छ भन्दैछु।
खान्छु भनेर माऱ्यो भने त झन् भ्याइयो नि, त्यो मासु त कहिले पनि नखानु भनेपछि त आफू छानबिछान गर्ने छ।
हजुर हजुर
यो ज्ञानको आँखा नखुल्दाखेरि त्यो हो, त्यो मामुली कुरामा मान्छेहरू अल्झेर कोही जने तत्तालु, कोही जने मिलु, कोही जने केलु,
हजुर।
सबै अल्झ्यो। के को आँखा के को के अरे आँखा बन्द भयो भन्दा ज्ञानको आँखा बन्द भयो, त्यो मोहको आँखाले।
ज्ञान बन्द भयो।
त्यही भएर आँखा भयो अन्धो भनेको त्यही हो।
हजुर
कसले पो नराम्रो भनेछ, सबै त भगवान्ले त राम्रो भन्छन् भन्यो। आफ्नो विवेक चाहिँ अलिकति पनि आफूले युज गरिएन, त्यसमा प्रयोग गरिएन भने तपाईँ हामीको आँखा बन्द भइरहेको हुन्छ, होइन त?
हो
त्यस कारणले भगवानको दर्शन गर्नु छ भने पहिला यिनी धम्मानुतरियम, सबभन्दा लोकमा सुन्नु छ, राम्रा कुरा सुन्ने हो, साँच्चै सुन्नु मन लाग्छ सुन्नु हो भने सबभन्दा लोकमा उत्तम सुनाइ के हो भन्दाखेरि स्वभाव धर्म सुन्नु नै उत्तम सुनाइ हो। भजन सुन्नु, मङ्गलका कुराहरू सुन्नु, राम्रा राम्रा कुरा सुन्नु भन्दा पनि सत्य धर्मको सुन्नु, स्वभाव धर्म यस्तो हो भनेर स्वभाव धर्म सुन्नु नै सबभन्दा उत्तम सुनाइ। नसुन्जेल उत्तम देखाइ हुनै सक्दैन। हाम्रो आँखा उत्तम बनाउनु छ भने पहिला उत्तम सुनाइ सुन्न हाम्रो कान हुनुपर्छ, होइन? हाम्रो उत्तम सुनाइ सुन्ने सक्ने कान भयो भने त्यो व्यक्तिको ज्ञान भयो। ज्ञान भएपछि त्यसले भगवान पनि चिन्दछ, सबै कुरा उसको उज्यालोमा हिँड्दछ। अहिले त धत्त सत्य धर्म सुन्नु भनेर कति दुःख भनेर कष्ट गरेर हेर्नुहोस्, त्यहाँ उपासक उपासिकाले त यहाँ उस्तै परि यहाँ अहिले थाई नेपाली समाजले पनि सामाजिक भवनले जुन कार्य जो जातीय भए पनि, जे आस्था भए पनि, जे भए पनि सुन्दै जानु, बुझ्दै जानु, आफ्नो के गर्नु मन छ भने यत्रो हवन बनाइदिनु भएको छ। ब्याङ्ककमा यत्र मान्छे हुनुहुन्छ, कोही पनि आउनुहुन्न, किम्मतै थाहा छैन। मैले यहाँ त टन्नै हुनुहुन्छ होला, मान्छेहरू भरिएका छन् होला, त्यहाँ चाहिँ यस्तो देशना गरौँला, त्यही पनि हामी त डेरी भयो नि, ल अझ डकाइलाई त मैले भनेको हेलो तिमी त नआऊ होला, हामी उतैबाट हामी आउँछौँ होला, हामी त त्यो एकदम चिया बाङ्गे त पुरा आउनुपर्छ, 2 घन्टा जति लाग्छ भनेर आत्तिएर फोन गरेर होइन म आइसकेँ भने भरे त हामी त आधा घन्टा खुत्रुकै आइपुग्यो, यहाँ त कोही छैन। यत्रो हाती आयो हाती आयो फुस्स भन्ने जस्तो भयो हामी त्यहाँ। यत्रो समय यहाँ त आउँछन् होला, यता सिया पाङ्खेतिर त यताका नेपालीहरू कति आउनुहुन्छ सुन्नुहुन्छ होला, सुनेर बुझेर त केही त हुन्न। फेरि कसैमा कस्तो रहेछ, मान्छे त आउँछन् पुरा, त्यही पनि अझै पनि सोर्न अझ 100 आयो भने जति आयो भने हामीलाई अझै धेरैलाई बुझाउन पाऊँ भन्दा छेउछेउकाले बुझिसक्दा आफूले जस्तो बुझाउन खोज्दैछन्। त्यसैले जाऊँ न दिदी भन्दा अँ बहिनी जान त जाऊ, ठिकै छ जाऊ न तिम्रो, हामी त जान्नौँ, दुईवटा किस्तीमा हामीले खुट्टा हाल्दैनौँ। म त्यहाँ किस्तीमा खुट्टा हाल्न बोलाएको त होइन मैले, के यहाँ आएर यो हाम्रो किस्तीमा खुट्टा हाल्नुहोस्, तपाईँको एउटा किस्तीमा खुट्टा हाल्नुहोस्, च्यात्नुहोस् भनेको त होइन नि।
होइन
छक्क छक्क पर्छु हाम्रो नेपालीको के सोचाइ पुग्छ कुनी, म अचम्म पर्छु। त्यो पनि छ कि छैन यहाँ ब्याङ्कमा त होइन होला, छ होला, यहीँ पनि भएर नै होला नि यस्तो।
छन्
अब दुईवटा किस्तीमा खुट्टा हाल्दैन, यहाँ के किस्तीमा हालेर खुट्टो हालेर जाने, किस्तीमा तर जाने त होइन। ज्ञानको उदय त जसले बनायो, जसले सुन्यो उसलाई ज्ञान भयो, ज्ञान भयो उसले जान्यो भने उसले राम्रो नराम्रो आफै छुट्याउँछ, अरूले भनेर मानेको।
हजुर
र मैले मामुली भन्छु, एउटा मान्छेलाई रक्सी छोड, रक्सी खाने मान्छेलाई रक्सी छोड भनेर भनेको छोडेको र उसले जानेर छोडेको छोडाइ पक्का हुन्छ।
हजुर
जो त भनेर छोडिन्छ त एकछिन भनेर देखेर गाली गर्छ नि भनेर नखाने गऱ्यो, अर्को दिन धोकिहाल्छ। आफ्नै ज्ञानले अब मैले खान्न यसले मलाई बिगार्छ भनेको मान्छेलाई जति लगेर खिलायो भने खान्छ त। त्यही हो हाम्रो धर्मको नियम पनि त्यही छ, जसले जान्यो आफूले जान्ने, आफूले जान्ने हो। दुईवटा किस्तीमा खुट्टा हाल्न भनेको नि होइन, हामीलाई पनि दुईवटा खुट्टामा किस्ती हालेर मार्न मन पनि छैन नि त, खालि बुझाउने बुझ्ने, बुझ्नु भयो भने लिन इच्छा आफ्नै हो नि।
हजुर
लिन एकदम तपाईँले मैले भनेको यो मान्नुपर्छ, भगवान्लाई मान्नुपर्छ, भगवान्लाई डोक्नुपर्छ, भगवान्लाई माने हाम्रा भगवान्ले माथि पार लाउँछ, मैले भन्दिनँ नि कहिले।
हो हजुर
भगवान्ले पनि भगवान्लाई मानेर पार लाउँछु भन्नुभयो, कसलाई जान्नु भन्नुभयो?
भन्नुभएको छैन।
दुःखलाई जान्नु।
दुःखलाई जान्नु,
दुःखलाई जान्न अरू सुन्नु कि सत्य धर्म सुन्नु?
सत्य धर्म सुन्ने भने।
सुन्नु जानिन्छ, जाने भए तिमीहरू पार हुन्छ।
हजुर
भनेर भगवान्ले कति डेमोक्रेसी दिनुभएको छ खुल्ला, जुन बाटो हिँड्छौ रोज, तलतिर जान मन लाग्छ, सिङजुरो हाल्न मन छ भने तिमीहरूको खुसी होइन, सिङजुरो हाल्न मन लाग्छ, हेरेर पलेलो पुच्छर पलाउन मन लाग्छ खुसी होइन।
हो भन्दैछु।
लोभले काम गरिदिनुहोस्, रिसले काम गरिदिनुहोस्, मोहमा मात्रै काम व्यस्त भइदिनुहोस्, चोर्नुहोस् ढाँट्नुहोस्, सिधै गइन्छ तल होइन।
हजुर
त्यही अघि अन्धकारमा ज्ञानको बाटै नबनाउनु, जसले जे भन्छ हो ठिकै भन्छन् के रे, परम्परा नमाने राम्रो हुन्न, केही भन्छन् कि छोडिदियो। अब त्यो अब पशु हुने, अब सिङजुरो पलाइहाल्छ अब, किन अहिले गोरुलाई पनि त त्यही त, हे दायाँ दायाँ बायाँ बायाँ न गर्ने त गोरु मान्छ त, जता भनेको त्यो जान्छ कि जान्न? आफ्नै दिलले यो त मेरो मेलो बिग्रिन्छ, यताबाट होइन यो पालि त उताको मेलो घुम्छु भनेर गोरु घुम्दा त घुम्दैन, रसी तान्नुपर्छ, डन्डाले अनो अनो हे हे गर्नुपर्छ। हामी त हलो जोतेर आएको नि त।
हजुर
भनेपछि त अहिले पनि अब मान्छे पनि त्यस्तै भयो भने त मान्छे भएर पनि के जस्तो भयो, पशु जस्तो भयो,
गोरु जस्तो।
गोरु जस्तो होइन त।
हजुर
त्यही भएर अब सिन्जुरो पलाउनु सजिलो छ, त्यो बाटो जान्छ भने जाऊ भगवान्, जाने इच्छा छ भने जाऊ होइन।
हजुर हजुर
होइन कहिले कहिले लोहाको झोल भन्छन् नरकमा, हो कि होइन विचार गरौँ भने पनि सजिलै छ। 24 घन्टा झडङ झडङ रिसाइदिनु, रिसले मात्रै बोल्नु, रिसले सबै थोक रिसले गर्नु, रिस अर्कोलाई मार्नु छ भने रिसै हो, रिस अग्रसर लगाइदिनुहोस् त मरेपछि नरकमा लुहाको झोल खान पाइन्छ। चाहिन्छ कि पाइन्न?
पाइन्छ भन्दैछु।
भगवान्ले नरकको बयान देखाएर डराउन दिनुभएको होइन, स्वर्गलोकको सुखियाली देखेर भगवान्ले चुङ्गाउनु भएको नि होइन। भगवान्ले त एक समयमा भिक्षुलाई के भन्नुभयो, भिख है प्यारा छोराहरू यहाँ आउँ त भन्नु, ग्रम्मै बस्नुभयो। त्यतिखेर उपासक उपासिका थिएनन् नि, भिक्षु मात्रै हुनुहुन्थ्यो। हेर अरे, म भगवान् भनेको हो अरे, दुईटा घरको माझमा बस्ने व्यक्ति हुँ। यता एउटा घर छ, यता एउटा घर छ, यो दुईटा घरमा बस्ने, म माझमा भनेको बिचमा बस्ने व्यक्ति हुँ। यतापट्टिको घरको दरवाजा पनि मैतिरै फर्केको छ अरे, यतापट्टिको घरको दरवाजा पनि कति मैतिरै फर्केको छ अरे। र यो घरभित्र को घुस्छ के निस्किन्छ सबै मैले यहाँबाट देख्छु। यताबाट को घुस्छ को निस्किन्छ को कसो गर्छ यो घरको बारेमा सबै मलाई थाहा छ। भगवान् यो त उपमा होला, यसको उपमा हामीलाई बताइदिनुहोस् न, सुन्न इच्छा भयो। हेर म भगवान् बिचमा बस्छु भनेको म मनुष्य लोकमा उत्पन्न हुने भगवान् हो अरे।
हजुर।
भगवान् भइसकेपछि म सर्वनियुक्त ज्ञानले मैले यी दुईटा घर भनेका एउटा घर चाहिँ नि यो घर भनेको चार अपायमा दुःख पाउने प्राणीहरू हुन् अरे, तल झर्ने नरक, प्रेत, पशु, असुरकाय भनेर यी दुर्गतिमा जाने व्यक्तिहरूको यो दुर्गति, यो चार अपायको एउटा घर हो अरे। यहाँ दरवाजा छ, मैले मेरा ज्ञानले यहाँ घुसेको पसेको सब देख्छु अरे। यो भनेको चाहिँ नि मनुष्य लोक र देवलोकको लोक हो अरे। 6 देवलोक छन् र एक मनुष्य लोक छ अरे। 6 देव र एक मनुष्य लोकको दरवाजा पनि मात्रै परेको छ। को व्यक्ति मरेर देवलोक जान्छ, को मनुष्य हुन्छ, के हुन्छ हेर्ने मैले सर्वनियुक्त ज्ञानले यहाँ बसेर हेर्ने म देख्छु। र म आज तिमीलाई चाहिँ नरकको अलिकति बयान बताइदिन्छु अरे। नरकमा के हुन्छ पहिला सुरु भन्दा अरे हो, यो नरक यहाँ मरेका व्यक्तिहरू धेरै जस्तो नरक जान्छन्। नरक जाँदाखेरि मर्ने बित्तिकै गएर पहिला यमदूतको हातमा पर्छन् अरे। यमदूतले लिएर गएर यमराजको हवला लगाउँछ अरे। यमराजको हवला लगाउँदाखेरि यमराजले दिने अलिकति छ्यास दिन्छन् अरे। मनुष्य लोकमा जे होस् हमेसा पाप पनि हुँदैन, हमेसा पुण्य मात्रै हुँदैन। हामी पृथकजन भनेको हामीले पाप पनि गर्छौँ, पुण्य पनि गर्छौँ। तर कसैले पाप धेरै गर्छ, कसैले पुण्य थोरै गर्छ, कसैले चाहिँ पुण्य धेरै गर्छ, पाप थोरै गर्छ। अनेक थरीका हामी छौँ कि छैनौँ?
छ भन्दैछु।
त मैले पुण्य मात्रै गर्छु भन्न पनि सकिँदैन, आर्य नभइकन, हो कि होइन?
हो भन्दैछु।
तर सबै हामी पुण्य पनि छ, पाप पनि छ। त्यसबाट हामीलाई पृथकजन भनेको किन तपाईँको हाम्रो मन पनि राम्रो मन पनि छ, नराम्रो मन पनि छ।
नराम्रो पनि छ भन्दैछु।
अतीतमा राम्रो मन पनि थियो, नराम्रो मन थियो। राम्रो मनले फल दियो, मान्छे भयौँ, नराम्रो मनले हामी तल जान्थ्यौँ। तर राम्रो नराम्रो मान्छे भएर आएर नराम्रो छैन भन्दा राम्रो नराम्रो छ, त्यही भएर ट्याम ट्याममा फल दिँदाखेरि कहिले ग्रह लाग्छ, कहिले के हुन्छ भनेको त्यसैलाई भनेका। अकुशलले फल दिन्छ, कहिले के हुन्छ, खुट्टा भाँचिन्छ, कहिले को मर्छ, कहिले व्यापार हानि हुन्छ, कहिले घरबारै छुटिन्छ, कहिले दोस्ती छुटिन्छ। यी चाहिँ नि राम्रा नराम्रा यस्तै प्रकार मिलिरहेका हुन्छन्। मन पनि त्यस्तै, अहिले पनि मन त्यस्तै छ। अहिले कतिखेर खुसी हुन्छ, कसै अलिकति केही भने ठुस्सै परिन्छ। यो मन होइन त। त्यही भएर त पुथुजन हो, अनुवादक हो। भगवान्ले पृथकजन भनेको पागल जस्तो, राम्रो हुन्छ नराम्रो हुन्छ, राम्रा कर्म पनि गरियो, नराम्रो कर्म गरियो। राम्रा कर्महरू पनि छन् हामीसँग, नराम्रा कर्महरू पनि छन् होइन। त्यसैले राम्रा कर्मले फल दिएर हामी देवलोक जाने कर्महरू हामीसँग छन्, राम्रा कर्मले हामी मनुष्यलोक हुने कर्महरू छन्, हाम्रो शरीरभरि छ। र नराम्रा कर्मले हामी नरक जाने रिसले गरेका पापहरू पनि कति छन् र प्रेत हुने कर्महरू छन्। अघि चाहिँ मनपरी अर्काको भाउतामा लाएर बोलेका मोहका कर्महरू, पशु हुने कर्महरू छन्। तर मान्छे धेरै जस्तो नरक जान्छन्। नरक जाने बित्तिकै यमदूतले पहिला छाँस दिन्छु भनेर मनुष्य मैले तँलाई प्रश्न सोध्छु भन्छन्। पहिला एउटा प्रश्न सोध्छन् अरे, ए मनुष्य, मनुष्य लोकमा त्यत्रो बाँचिन्जेलसम्म पहिला सुरु जन्मेको मान्छे सानो नानी बालक देखेपछि देखेनस् भन्छन्। अब मान्छे लोकमा त हामीले मान्छे नानी जन्मेको त अस्पतालमा देखिन्छ, आफ्नै घरमै देखिन्छ, कता कतै फलाको नानी जन्मियो अरे भनेर गएर भेट्न गएर देखिन्छ कि देखिन्न?
देखिन्छ भन्दैछु।
अच्छा, त्यो नानी देख्दाखेरि तिमीलाई कस्तो संवेग, तैँले संवेग जगाइस् कि जगाएनस्? अलिकति झस्क्यो कि झस्केन मन भयो? झस्किन्छ झस्केन भन्दा के झस्किनु छ, झस्केन हजुर भन्छ। अब कहिल्यै धर्म देशना नसुनेको मान्छेले जन्म भनेको यति दुःख छ भनेर नसुनेको मान्छे झस्किन्न नि। अझ अलि अलि ठुवारे नानी, अलि पाउँ चाहिँ पुरा भएको 9 पाउन्ड 10 पाउन्डको पाउने नि त अल्लो नानी त ठुवालाइटा भन्यो, खुसी भयो। अझ दुईवटा जुम्ला पाइदियो भने त जुम्ले अम्मा पुरे ट भन्यो। त्यो झस्किने भनेकै छैन, फुर्किने छ।
हजुर।
कहिले त कसै छोरो पाएर फुर्केका छन्, कोही छोरी पाएर फुर्केकै छन्, झस्किने भनेकै छैन। अच्छा झस्केनस् नि, झस्केन ठिकै छ नि त। नझस्केको न तेरो तिम्रा बाउ आमाले गर्दा हो, न तिम्रो गुरुले गर्दा हो, न तेरा आफन्तीले गर्दा हो, आफूले गरेको कर्म आफै भोग। त एउटामा फेल भइस् भन्छ अरे। अर्को एउटा सोध्छु भनेर के सोध्छन् अरे भन्दाखेरि मनुष्य लोकमा बुढाबुढी मान्छे देखेपछि देखेन, किन नदेख्ने? हामी देखेको देखेन, कति छन् बुढाबुढी।
देखियो भन्दैछु।
तर बुढाबुढी देखेर हामी कोही दिन झस्क्यौँ होला,
हजुर।
उसलाई पनि सोध्यो नरक यमराज, बुढाबुढी देखेर मन कस्तो भयो, झस्क्यो? कहाँ झस्किने? हाम्रो नेपाली झन् बुढाबुढी देखेपछि झस्किने होइन, खिसी गर्न पुगिन्छ। अर्कालाई बुढाबुढी भयो भने खिसी गरिन्छ, अलिकति गरिब दुखी हो भने बोक्सी बोक्सी भनिन्छ।
हजुर।
अलि बुढाबुढी मान्छे भयो त बुढी छन् गरिबहरू छन् भने कुपुक्क परेर दाँत पनि नभएर पाकुस पाकुस गरेर बस्छ नि त। तिमीले आज है म भात खाँदाखेरि थिएँ नि, त्यही भएर भुँडी दुखेको बोक्सी लगाइदियो। कस्तो डर लाग्दो छ हेर्नुहोस् त, बुढाबुढी देखेर त झस्किनु, एक दिन आफू पनि बुढो भइन्छ कि भइन्न?
पाइन्छ भन्दैछु।
ए यो बुढो धर्मबाट हामीलाई छोडेको छैन, म पनि एक दिन बुढो नहुँदै मैले गर्नुपर्ने काम के गर्ने, बुढो भइसक्यो केही पनि होइन त, बिचरा केही गर्न सक्दैनन् भनेर सहयोग, पहिला तन्देरी हुँदा कस्तो थियो होला भनेर झस्किनु अरे।
हजुर।
आफू झस्केकै छैन भने झस्के छैन भन्न पऱ्यो। झस्केन भने न तिम्रा आमा बाउले गर्दा हो, न तिम्रा कुनै आफन्तीले गर्दा, न कुनै साथी सङ्गीले गर्दा हो, आफूले कर्म गरेको आफै भोग ल भनेर अर्को एउटा सोध्छु भनेर। कसैले पिटपाट पारेर पुलिसहरूले होस् या कुनै कर्म कुनै कारिन्दाहरूले कसैले या बस्तीवाला मिलेर कसै मान्छेलाई पिट्दै कुट्दै चुट्दै बाँधेर गाडतिर लिएर गएर झेलखानतिर लिएर हुलेको देखेछु देखेछैनस् भन्छ। त्यस्ता देखेछ नि हामीले।
हजुर।
कसले कुखुरा बस्तीमा कुखुरा चोरेर कुखुरै अझ घाँटीमा झुन्डाएर, हाँस पनि घाँटीमा झुन्डाएर अबदेखि चोर्दिनँ भन्दा हाँस पनि भेटा भेटा गर्थ्यो हाम्रो बस्तीमा। के के लुङ्गे कुखुरा चोर्नेलाई पिट्दै बस्तीभरि घुमाइन्थ्यो हामी, पिट्दै घुमाइन्थ्यो। देखेछु भन्छ अरे। अच्छा देखिस् भने झस्किस कि झस्केन? कहाँ झस्किने, हामीले थप्न लगाइन्छ। अलि यसको कुटाइ कम्ती भएको अझै कुट्न पर्थ्यो नि, हालिदिनु हो पर्थ्यो, एक सालभरि पर्थ्यो, अलिकति पैसा खर्च भने भनिदिनु पुलिसलाई भनिन्छ हामीले त खराब भन्नु। ए कोही दिन कारबार बिग्रिँदा कोर्दै जीविका गर्न असुविधा हुँदाखेरि यस्तो समस्या त ममा पनि आइलाग्छ भनेर आफू झस्किदिनु अरे। अलिकति झस्केकोले पो ठुलो मर्ने बेला उपकार गर्छ अरे। अहिले त झस्किने कहाँ छ, हामीले उसले थपिदिन्छ, झस्केन भन्छ अरे, उसले कहाँ झस्किने हो कि होइन?
हो भन्दैछु।
यस्तो त हुन त आफ्नो जीविका गर्न केही अप्ठ्यारो भयो भने त मान्छेले त जब केही खानु भएन भने त मान्छेले त मान्छेको मासु खान्छ भन्छ नि होइन? खान त भुँडी पाल्नको लागि त अब भुँडीको आगो हुर्केर आयो भने त जे आहार पनि हाल्नको लागि मान्छेले जे पनि गर्न सक्छ भन्दाखेरि यस्तो बाध्यतामा परेर म कोही दिन यो समस्यामा मेरोमा हुनसक्छ भनेर झस्किदिनु अलिकति त्यसलाई संवेग भनिन्छ।
हजुर।
संवेग हुनु भयो धामीका युवामा। अहिले त झस्केकै छैन भने झस्केन भने त्यसो भने यो कसैले गर्दा होइन, आफैले नझस्केको कारणले आफै भोग भनेर अर्को चाहिँ रोगी देख्यो कि देखेन, रोगी कति देखिन्छ हस्पिटल जानु झन् किसिम किसिमका रोग देखिन्छ।
हजुर। हजुर।
रोगी देखेँ हजुर, झस्किस कि झस्केन, खै के झस्किने झस्केन भन्छ। अब त सिधै अब कहिल्यै दर्शना सुने भए पो हामी त रोगी देखेपछि त हामी त यस्तो रोग लागेको नि, भरे यो रोग त मलाई पनि त लाग्न सक्छ, भरे यो रोग त यस्तै रोगी म पनि त हुन सक्छु, के भन्न सकिन्छ, यो रोग लाग्यो भने त यसको हाल जस्तै बिस्तारामा आइया आतु गरेको देखेछु भनेर हामी त हस्पिटलहरू गइन्छ, यसो गयो लुना हेर्न भनेर गयो, हातहरू समात्यो, नारीसरी छाम्यो, चिन्नुभयो भन्यो हामीलाई। त्यहाँबाट ए यहाँका थाईका त डक्टरहरू पुरा राम्रा छन्, केही फिकर नगर्नु ल सन्चो हुन्छ भन्न पऱ्यो, ठिक्क पार्न पऱ्यो। यहाँ बाहिर त्यो अस्पतालको दरवाजा ठुलो फाटकबाट निस्किसक्दाखेरि मैले त यो मान्छेको छाँट देखिनँ भन्न पऱ्यो। संवेग लिनु त कहाँ छ, उल्टै उडाएर यो त भ्याइन्छ होला हो, मैले त छाँट देखिनँ भन्नुपर्छ। हेर्नुहोस् त, झस्किनु भन्ने कुरै छैन होइन र?
छैन भन्दैछु।
त नझस्किएको कसले हो भन्दाखेरि कसैले होइन, आफ्नैले, आफैले गर्दाखेरि।
हजुर।
तर आफू नझस्केको हुनाले आफै गरेको भो भनेर त्यस्तै मरेको मान्छे देख्दा पनि कतिको झस्किन्छ भनेर सोध्छन् अरे। सोधेर ती 5 र 5सम्म फेल भयो भने, फेल भएन यदि मराउनु देख्दा म झस्केको हुँ भने भए त्यसलाई छान्स मिल्छ अरे, होइन भने जा जा एकैचोटि नरकमा लगेर हालिदिन्छ।
हजुर।
पहिला सुरु तर लोहाको झोलै झोल भएको नरकमा फ्याँकिदिन्छ। यत्र यत्र सिमली काँडाका ती नरकमा यताबाट छेड्दा हड्डी पनि छेडिने भित्रका त्यस्ता त्यस्ता डरलाग्दा नरकमा फ्याँकिदिन्छ। फ्याँकिदिएर चाहिँ नि ए दुःख पाएको समयमा त्यहाँबाट अन्त के छ इच्छा तेरो भन्दा पानी खान मन लाग्यो भन्छ। अच्छा खिलाउँछु पानी भनेर पानी मुख आँ गरेर लगाएर यहाँ टेकुवा हालिदिन्छन्, यता यता मुख आँ गराइदिएर टेकुवा लगाइदिन्छ, यसरी गुवा यसरी यता तातो उम्लेको त्यो झोल चाहिँ फन्न खनाइदिन्छ र मुखबाट सारा त्यो लोहा पग्लेको तातो खाँदा कस्तो होला, अलिकति तातो पानीले पोल्छ कि पोल्दैन, त्यो लोहा खाँदा सारा आन्द्राहरू डढेर तलबाट सबै निस्केर जाँदा त्यति गर्दा पनि मर्न सक्दैन।
बोल्छ।
त्यति बेला मर्न सकिँदैन अरे। त्यहाँबाट फेरि लिएर अर्को नरकमा लग्यो। त्यसरी दुःख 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 कतिखेर पनि सुख नभएको हुनाले मैले नरक भनेको यी नरक गएका व्यक्तिहरू अब माथि आउँछन् भन्ने छैन। त्यही भएर यो नरक नजाने कर्म चाहिँ अहिलेदेखि आफूले सम्यक लिएर धर्मदेशना सुनेर कारण कार्य जानिएन भने, जबसम्म अझै पनि हामीलाई ईश्वरले दिन्छन् भने ईश्वर आस्था राख्यो भने त एक दिन हामी जानै पर्छ होइन त। त्यस कारणले भगवान्ले यो कारण कार्य धर्म बताउन आज जे हुन्छ लोकमा कारण बिना कार्य केही पनि हुँदैन।
हो भन्दैछु। हो भन्दैछु।
अहिले कारणमा हामीलाई ज्ञान भएन भने के हुन्छ? अहेतुक दृष्टि भन्ने गल्ती देखाइ हुन्छ। र अक्रिय दृष्टि, हाम्रो यो शरीरमा पनि ज्ञान भएन भने हामीलाई अक्रिय दृष्टि हुन्छ। अक्रिय भनेको के भन्दा हामीले अब के राम्रो गरिराख्नु पर्यो। एक दिन 84,000 महाकल्प भएपछि हामी सबै एकैचोटि जाने हो। जडिया भए पनि जाने हो, ज्ञानी भए पनि जाने हो, ध्यानी भए पनि जाने हो, महाजन पनि जाने हो, गरिब पनि जाने हो, केही नगरेर जाने हो। त्यसो भने त केही नगरी बस्नु नि। ए एक दिन सबै जाने हो भने त अक्रियभित्र आफ्नो शरीरको के काम इस्तेमाल लाग्दै लागेन भने यी दुईटा मिल्यो भने त्यसलाई नास्ति। त्यो त कति डरलाग्दो छ भन्दा आमा बाउ माऱ्यो भन्दा नि खतरनाक। यहाँभन्दा अर्को ठुलो मैले पाप देख्दिनँ अरे भगवान्ले। न अन्य धम्मम एकम धम्मम समनुपसामी यदिदम भिखावे मिथ्या दृष्टिको नियत मिथ्या दृष्टि जस्तो डरलाग्दो छैन अरे। तर धर्म नबुझिन्जेल आफू डराइन्न, धर्म बुझेपछि बल्ल डर लाग्छ। किन अन्धो भूतसँग डराउँदैन नि, आँखै त देख्दैन त भूतसँग के डराउने। अब ज्ञानका आँखा नै बन्द भइरहेछ। पाप गरेको पनि थाहा छैन, पुण्य गरेको पनि थाहा छैन, हामी कहाँबाट आएको पनि थाहा छैन, हामी कहाँ जाने पनि थाहा छैन, हामी मरेर कहाँ जाने कसैलाई थाहै छैन।
थाहा छैन। हजुर हजुर
त मनुष्य लोकमा त हामी टुङ्गो लगाउन आएका, हामी कहाँबाट आएको जान्नु, हामी कहाँ छौँ भनेर जान्नु, र हामी अब मरेर हामी कहाँ पुग्दैछौँ भनेर जान्ने लगाउने ठाउँ त मनुष्य लोक हो अरे। मनुष्य अपगढन्ती नै देव अविषय, देउता ब्रह्मजीमा पनि यो मौका छैन। अविषय विषय नभएको कारणले गर्दाखेरि ब्रह्म मान्छे देउताहरूको भन्दा पनि ठुलो मौका त हामीलाई छ अरे। यो मौकामा नि लौका फलाउन जान्दैन त हाम्रो जीवनको किम्मत के छ, हामीले नजाने जस्तो भयो। तर किम्मत जान्नको लागि भनेर सबै आफ्ना छेउछेउका इष्टमित्र आफ्नो नेपाली दाजुभाइलाई जुटाएर ल्याएर यो सामाजिक भवन बनाएको पनि समय समय भन्दैछु आउँदा एकछिन सुन्यो भने सालभरि नसुनेको त फाइदा उठाइन्छ नि होइन।
हजुर
मान्छेले त्यो नजान्नाले ठुलो ठुलो सुखको इच्छा छ भने सानो सुखलाई त्याग्न सक्नुपर्छ।
हजुर
आफ्नो ठुलो ठुलो सम्पत्ति, धेरै सम्पत्तिको आफ्नो सम्पत्तिको धेरै कमाउने इच्छा छ भने सानो सानो सम्पत्ति त त्याग्न सक्नुपर्छ नि होइन।
हजुर भन्दैछु। हो भन्दैछु।
हेर्नुहोस् त मान्छेको उपमा मैले भनेर बताउँछु। धन प्यारो छ यदि एउटा मान्छेको भने, धनलाई धेरै माया गर्छ भने त्यो मान्छेलाई रोग लाग्यो भने त्यसले दबाई गर्न सक्दैन नि, पैसा खर्च हुन्छ भनेर होइन।
हजुर भन्दैछु। हो भन्दैछु।
अब पैसा खर्च गर्दै यतिकै भनेर बस्ला। यदि धनको भन्दा मान्छेलाई ज्यानको माया हुन्छ, हुन्छ कि हुन्न?
हजुर हुन्छ भन्दैछु।
जति खर्च भन्छ व्रत अमेरिकन भएर पनि दबाई गर्छु भनेर, किन धनको मायालाई उसले जित्यो। किन धनको भन्दा माया के को भयो? सरी, आफ्नो ज्यानको माया हो। अब ज्यानको भन्दा माया मान्छेको के हुन्छ भन्दा आफ्ना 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 अङ्गमा माया हुन्छ, आँखाको माया हुन्छ, खुट्टाको माया, हातको माया हुन्छ होइन त।
हजुर
व्रतै हो आफूलाई सन्चो हुन्छ, यस्ता मामुली बिमार हो भने व्रतै खुट्टै दिन पनि आँखा एउटा काट्न पनि केही जस्तो मानिँदैन। त्यहाँभन्दा अझ ठुलो माया के को हुन्छ? प्राणको माया हुन्छ।
हजुर
आफ्नो प्राण भएको मायाले हात खुट्टा काट्न पनि केही जस्तो भने ए तिमीलाई सुइछो बच्छ अरे खुट्टो काट्नुपर्छ, काट्दै नि हो, प्राण त बच्छ, केही नभए भने त संसार देख्न त पाउँछु। एकपट्टिको आँखा फुटेछ यतापट्टि आँखा चिरेर फ्याँक्नुपर्छ, एकपट्टिको आँखाले ओके नि, हात खुट्टा काट्न पनि तयार छ। के को माया हुनाले?
प्राणको मायाले भन्नु।
प्राणको मायाले होइन त। त्यो लो पनि हो, त्यस्तै हो।
हो भन्दैछु।
हाम्रो पनि एउटा एउटालाई माया जित्न आफूले साँच्चै सुखको इच्छा छ भने हामीले सानो साना सुखहरू, हामीले एकछिनको सुख, एकछिन घर पारिवारिक सुख, एकछिन कामको सुख, एकछिन भिडियो हेर्ने सुख, एकछिनमा घरको कमाइको सुखलाई हामीले त्यसलाई त्याग्यो भने बल्ल ठुलो सुख पाइन्छ। अहिले त त्यो सुख नत्याग्न सक्ने, यहाँको सुख त लुट्टै हुन्छ नि, हो कि होइन? त्यही भएर मौकामा लौका चाहिँ फलाउन जान्नुपर्छ।
हो भन्दैछु।
मौकामा लौका नै फलाइएन भने त के खाने होइन त? अहिले आज यस्तो यो मौका हाम्रो मनुष्यमा कति तक ठुलो मौका छ भन्दाखेरि सालभरि आफूले गरिएन, पञ्चकाममै भुलेर बस्यो भने एकछिन आएर यहाँ ज्ञानको उदय भयो भने त यी कुरा त घरमा आफै फेरि मनन गर्ने कुरा हो।
हो भन्दैछु।
यहाँ त सुन्न बुझ्नको लागि मात्रै हो, हमेसा यहाँ धाउनु भन्ने कुरा पनि होइन नि त। यहाँ आएको किन हो भन्दा सुन्ने, ज्ञानको उदय गराउने, ज्ञानलाई ज्ञानको विकास गराउने, ज्ञानको उज्यालो बनाउने भनेपछि हमेसा घरमा मनन गर्ने कुरा हो यो, होइन? यसरी मनन कुरा गरियो भने त आफ्नो लागि त्यो बितेका दिनहरूलाई आफूले यहाँबाट टाल्न सकियो।
हो भन्दैछु।
आज तक हामीले जानेका रहन्छौँ, अब जानियो भयो नि। राम्रो कामलाई विलम्ब भयो भने कहिले त हुँदैन। कोही कोही त यो बुढेसकालमा पाइएछ खै होला कि त होइन। जुन दिनबाट जान्यो त्यस दिन आफ्नो भयो, जुन दिनमा जान्यो अलिकति ज्ञानको आँखा खुल्यो त्यस दिनबाट जान्यो ओके भयो, केही पनि फिकर छैन, केही चिन्तै लिने कुरै होइन, होइन त। अहिले त्यस्तो यो थाहा नहुँदाखेरि हाम्रो नेपालीहरूमा अलिकति प्रचारहरू पनि गर्नुहोस्, बोलाउनुहोस् होइन। अझै 2 दिन रहेछ नि, म त देशना त कस्तो गरमला भनेर आएको, अहिले त म यहाँ त अलिकति पुनः देखेर अलिकति ठिकै ठिकैको देशना म भोलिबाट फेरि हो यो अखण्ड सूत्रमा अझै हामीले दर्शन गर्नु र धर्म सुन्नु भनेको किन भन्दा भगवान्ले हामी ठुलो नौपारको मौकामा आएका व्यक्ति अरे, यस्तो नौ खुड्किलोमा चढ्ने हामीलाई चान्स मिलिरहेको टाइममा हामी कहाँ गएर अल्झेछौँ भनेर यो नअल्झिनको लागि मैले त्यो देशना गर्छु भनेर आएको। यो देशना म भोलि गर्छु नि फेरि यसैको सिलसिलामा। ल हामी चाहिँ नि कति तल्लेमा चढ्न आएका?
लौ त लौ तल्लेमा भन्दैछु,
9 तल्लेमा। कति तल्लेमा? तर हामी कहाँ अड्केछौँ भनेर जान्न सुन्नको लागि कहिले आउने? भोलि आउने।
भोलि आउने भन्दैछु।
हामी कति पुगेर पनि अड्के रहेछौँ भने हामीलाई कति हानि छ, यत्रो माथि पुगेर पनि अड्केको हात्तेरिका नहोस्, भोलि सुन्दा थाहा हुन्छ हामी कहाँ पुगिसक्यौँ।
हजुर हजुर
अब पनि गरिएन भने त ला बर्बाद हुन्छ भनेर त्यहाँबाट तपाईँको जोस जाग्नेछ। र भगवान्ले यो चाहिँ नि अखण्ड सूत्रमा भगवान्ले दशक निपातमा एकदम हामी देवता मनुष्यहरूलाई ब्रह्महरूलाई एकदम दया राखेर बताउनु भएको यी कुराहरू तिमीलाई बहुत जरुरी छ है। तिम्रो यत्रो भएर आफ्नो किम्मत जानेनौ भने पकौडेले जुवा खेले जस्तो हुन्छ, जुवा नखेल भन्नुभयो। भने त्यही भनेको नि त, जम्मा गर्ने धानपेटी सुपुमा राख्दा राख्दा जम्मा भएर एक दिन गएर भने जतिको पैसा भएछ र एक टिकलकै यत्रो लाख लगाएछ नि, लगायो नि, लगाउनु त पायो नि, तर धेरै दिन जम्मा गर्न पऱ्यो कि परेन?
पायो भन्दै
धेरै दिन जम्मा गर्यो, धेरै वर्ष नै लाग्यो, वर्ष नै लाग्दा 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 जम्मा भयो।
पर्यो भन्दै।
हेर्नुहोस् त कति दुःखले कमाएको सोचो, अब एउटा लाखको बा किनेको किम्मत नजान्दाखेरि एक दिन मेलामा गएको अरू जुवा खेलेको देखेछ, जुवा खेलेको देख्यो, उसलाई पनि जुवा खेल्ने रहर भयो, ला अब छैन यही छ।
हजुर हजुर हजुर
किम्मत जाने भए त यत्रो दुःख गरेर मैले किम्मत जाने भए त फेक्ने थिएन होला, गएर चाहिँ बिक्री गरेछ, पाउने गरेछ, गएर थपेको कुखुरो थप्दा भेकुदो खोलेर खाइदियो एकै छाप। कमाउनु त देरी लाग्यो लागेन, मास्न के भयो एकै छाप उपमा।
लाग्यो भन्दैछु, एकैछिन भन्दैछु। हजुर
त्यस्तै हामीले पनि एक भव होइन अनेकौँ भव पुण्याभि संस्कार भने अतीत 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 भनेको पूर्व पूर्वका जन्ममा हामीले पुण्य कर्महरू अलिकति यो अलिकति अलिकति जम्मा गर्दा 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 पुण्य धेरै भएको बेलामा त्यो पुण्यले फल दिएर ठक्क आमाको कोखमा हामी जन्म लिएर धेरै भवसम्म हामीले पुण्य गरेर एउटा पुण्यले हामी आएका होइनौँ नि, धेरै भवमा गरेका पुण्याभि संस्कार पचया विज्ञान भन्ने आमाको गर्भमा हाम्रो यो मान्छेको शरीर मिलेर हामी आएका। त्यो एक भवमा अघि धेरै भवमा त्यही त पकौडाले अलिकति अलिकति पकौडाले जम्मा गरे जस्तै आज हाम्रो मनुष्यको चोला यति उत्तम चोला हाम्रो सोझो रूपी हाम्रो मनुष्यको हामीलाई गहना मिल्यो कि मिलेन?
धेरै भयो मिल्यो दिजु।
अब यो किम्मतलाई नजानेर खै भन्छन् के रे होला त के रे परम्परा छोडेर कहाँ हुन्छ अब आयो
हजुर हजुर
होइन। खै के नसुने, हामी बुद्ध नमाने पुगिरहेछ, हिन्दू नमाने पुगिरहेछ, हरे कृष्ण नमाने पुगिरहेछ, हामी ओसो पनि होइन बोसो पनि होइन भइरहेछ भनिन्छन्।
हजुर
अब किम्मतै थाहा छैन, थाहा नभएपछि त गएर एक दिन त पुक्लुक्कै मऱ्यो भने त बिचरा एकै छाकेर त पकौडीले त्यत्रो जम्मा गरेको सुझो नजानेर ठप्प थपेको खाइदियो। आज यत्रो किम्मत जाने भए त त्यत्रो जुवा खेल्ने थिएन नि। आज हामीले केही नजानिकन, अघि मैले भने जस्तो केही नजानिकन कारण कार्य पनि जानिएन, आफ्नो ज्ञान पनि बनाएन, कसैलाई देखेर संवेग पनि लिएन, पाप र पुण्य पनि जानिएन, जुठो र चोखो पनि जानिएन। अर्काकै मुखमा भन्छन् के अरे खै यो जुठो भन्छन् यो चोखो भन्छन्, भन्छन् के अरे भनेपछि आफ्नो ज्ञान अर्काले जे भन्यो त्यही मानेपछि त आफ्नो ज्ञान नभएपछि त हामी त जुवा खेलेकै त।
छैन। हजुर
अब त्यो पकौडे जुवा खेल्यो खाइदियो, बर्बाद भएन हेर्नुहोस् त।
भयो
बल्ल बल्ल मिलेको शरीर अब फेरि जम्मा गर्छु भन्दा थोरै लाग्छ कि धेरै लाग्छ?
धेरै टाइम लाग्छ।
भ्याइयो। अब नरक भयो भ्याइयो, प्रेत भयो बल्ल बल्ल पशु हुन्छ, पशु हुन्छ, बाघ खायो फेरि बाघ भयो बाख्रो खायो, भ्याकुतो भयो झुसिली खायो, सर्प भयो भ्याकुतो खायो, एउटा एउटा जित्ने जित्नेलाई खान्छ पशु भएपछि त्यहाँ त्यही पापले फेरि नरक जान्छ, नरकबाट बल्ल बल्ल प्रेत हुन्छ, फेरि पशु भयो पारा त्यही। यता माथि आउनु त छैन, तल्लो संसारको चक्र घुम्छ, माथिल्लो संसार आउनै पाउन्न। यदि हामीले यस्ता ज्ञान बनायौँ त अब मरेर अलिक दान पुण्य गरिएला, शील पालना गरिएला, भावना गरिएला, विपश्यना गरिएला, कारण कार्य जान्नेलाई पुण्य गरिला भने त हाम्रो फेरि मान्छे मान्छेबाट देउलो, देउलोबाट फेरि पुण्य गर्दै हामी निर्वाणसम्म पनि पाउन सक्ने। माथिल्लो संसारमा घुम्नु छ भने तल्लो संसार नघुम्ने, घुमेर एकैचोटि माथि जान छ भने हामी पकौडे जुवा खेले झैँ नगर्ने। यत्रो किम्मतिलो शरीरलाई हामीले केही नबुझिनको गऱ्यो भने त्यहाँभन्दा हानि ठुलो छ त? छैन नि, ठुलो छैन। व्रतै घरबार बिग्रिनु के चिन्ता नलिनु अरे। गुरु बिग्रेर जब आफूले ज्ञानको आँखा खुलाइएन भने त त्यहाँभन्दा ठुलो डरलाग्दो अरू छैन, त्यहाँभन्दा अरू ठुलो छैन। त्यहाँ तल माथि आउन देख्दिनँ। भगवान् त दुईटा घरको बिचमा बस्ने व्यक्ति हुनुहुन्छ। सबै सर्वज्ञ ज्ञानले देखेर भन्नुभयो। भगवान्ले भनेर सही भएको होइन नि, भगवान्ले त सहीलाई बताउने भगवान् हो। भगवान्ले चाहिँ गल्ती भनेको भन्नुभयो भन्ने छ त?
छैन भन्दैछु।
सहीलाई बताउने भगवान्, सहीलाई बताउने। हामी सुनेको सहीलाई हामीले विश्वास राख्यौँ भने त हाम्रो ती ज्ञान हुनाको निम्ति हामीलाई थाहा भइहाल्छ कि यो त भगवान्ले सही भन्नुभयो रहेछ। आफ्नै ज्ञानले छुट्याइन्छ, अर्काको मुखमा टुङ्गिनु पर्दैन। अहिले हामी धेरै चाहिँ के भन्छ भन्दा अर्काको मुखमा, हाम्रा पुर्खाहरू त अर्काको मुखमा होइन त, परम्परा नछोड्ने त्यही अर्काको मुखमा त हो। मैले भन्छु कति परम्परा भनेको हाम्रा आमा बाउ परम्परा भनेर हाम्रा आमा बाउ पढेका लेखेका थिएनन् भनेर हामी नपढी बसेपछि थाइल्यान्ड आइन्थ्यो।
आइन्थेन भन्दैछु।
हेर्नुहोस् त, पढ्न जान्नुपर्छ लेख्न। आमा बाउले पढेको छैनन् भनेर आफू नपढी बस्ने।
हुन्न।
ए आमा बाउ हाम्रा बाउ त डाँका मार्दैन, हामीले न परम्परा थाम्नुको लागि डाँका मार्ने होइन नि। त्यो कस्तो परम्परा पनि नबुझ्ने हाम्रो नेपाली सबै वर्ष। ब्याङ्कक होइन बर्मा मुलुका भनेको तपाईँहरू बर्माबाट आउनुभएको होला नि, घर भनिदिनुहुन्छ कि भनेर है, भनिदिनु यहाँबाट हेलो गरेर ए होइन त्यस्तो भनिदिनु बर्मा मुलुक होइन त। यो परम्पराहरू भाया भनेर किन त्यसैमा हामी जुन्नेको भन्दाखेरि होइन, राम्रा परम्परा लिनुपर्छ त। परम्परा भनेको त परम्पराबाट आएका, पहिला पहिला गर्दैका राम्रा लिने नराम्रा छोडिदिने होइन।
छोडिदिने भन्दैछु।
आफूले यहाँ लुवाको भारी बोकेर हिँड्नेछ, अगाडि चाँदी देखेपछि लुवालाई थपक्क फ्याँकेर चाँदी बोक्न सक्नुपर्छ। अहिले त कति दूरबाट ल्याएको यो लुवा त म त बोक्दिनँ त्यो चाँदी भन्ने त कसलाई हानि छ?
आफैलाई हानि छ,
अलि अगाडि चाँदी बोकेर जाँदै गर्नु, अगाडि सुनको थुप्रो भेटेला, ओल्लो झन् त्यत्रो तार ल्याएको यो त मैले फ्याँक्दिनँ भनेर चाँदीलाई यतिकै राखेर त सुन छोडेर जाने कसलाई हानि छ?
आफैलाई हानि छ अनि
चाँदीलाई फ्याँकिदिएर सुन लिनुपर्छ भयो। अहिले त होइन, ऊ परेदेखि बोकेको बोके बोकेको बोके, हाम्रो त्यही त परम्परा हुने त्यही त हो। भारी बोकेर चाहिँ हिँडेछ, हाम्रा बाले ल्याएका बुढा बाले ल्याएका भनेछ, बोकेर चाहिँ हिँडेछ, अगाडि सुन आएको पनि थाहा छैन, चाँदी आएको पनि थाहा छैन, छोड्दै हिँडेर त कसलाई हानि भयो?
आफैलाई
त्यो हानि चाहिँ नबनाउनु हो कि होइन? भगवान्ले यो हानि चाहिँ नबनाउनु भयो। हामीले सुनेर बिग्रियौँ। अच्छा, सुनेर ज्ञान भएर हाम्रो नेपाली जात जान्छ,
जान्न भन्दैछु।
हामी बुद्धिस्ट हुन्छौँ, बुझ्छौँ, बुद्धिस्ट होइन बुझ्छौँ।
हुँदैन भन्दैछु। बुझ्छ भन्दैछु।
त्यही भएर भनेको बुद्धिस्ट भनेको बुझिस् भनेको, बुझिस् भनेको राम्रो त।
बुझिन्छ।
ल मान्छेले त बुझिस् भने हामीलाई त कस्तो बुद्धिस्ट भनेर निन्दा गर्छ, निन्दा गरेका होइनन्, बुझिस् भनेका। तिमीहरू बुझिस्, हामी त नबुझिस् भनेका। हामी बुझि राम्रो, नबुझिस् नराम्रो त। बुझिस् राम्रो कि नराम्रो?
राम्रो बुझिस् राम्रो भन्दैछु।
नबुझिस् राम्रो कि बुझिस् राम्रो भन्नुहोस् त? बुझिस् राम्रो भयो, बुझिस् बुझेर गऱ्यो, नबुझिस् भनेपछि हेर्नुहोस् त कस्तो नबुझिने गरेको राम्रो हो त? यहाँ त बुझ्ने हो, दुईवटा किस्ने खुट्टा हाल्न च्यात्ने पनि होइन, यहाँ कुस्ती खुट्टा हाल्न बताएको नि होइन।
हजुर
कोही कोही त्यस्तो दुईवटा खुट्टा खुट्टा हाल्न सकिन्न, भ्याइयो, पकौडाले जुवा खेलिगयो होइन र? सुनेर न नेपालीपना बिग्रिन्छ। कोही कोही त डराउनु, सुनेर छोरीको बिहा हुन्न, छोराको बिहा हुन्न, के मतलब छ बिहा पहिला गएर पनि भइरहेछ त होइन? के कमसे ब्याङ्ककमा बिहा भइरहेछ र होइन? छक्कै पर्नु छ, छोराको नराउन्न, छोरीको नराउन्न, किन नराउनु? नराम्रो नाम राख्ने त हो, जे राख्ने। आइतबार जाने आइतु भनिदिनु, आइती लामा भनिदिनु, सोमबार जाने सोमबहादुर भनिदिनु, मङ्गलबार मङ्गली मङ्गलु भनिदिनु, बुधबार ए बुद्धु बुद्धु भनिदिनु, ए बुद्धे भनिदिनु। बुद्धु भनेर फेरि बुद्धु नै हुन्छ होला नि। प्यारो गरेर भन्नु खतरा छ नि। काले काले भन, काले भन्न राम्रो हुन्न, कालु भनेर ठिकै छ नि। गोरे भनेर गोरे भन्नु राम्रो हुन्न, गोरु भन्नु थियो भने त बर्बाद भयो नि त। त्यही भएर हामीले कोही कोहीलाई चाहिँ एकदम फकाएर राम्रोसँग भन्दाखेरि हामीले त गोरे भन्दा अलिकति गोरे भनेको त अलिक छाडा जस्तो हुन्छ नि, काले गोरे भनेको त सानोलाई भने, अलि ठुलो मान्छेलाई कालु भन्ने फुरुक्क हुन्छ होइन। त्यस्तै गोरेलाई पनि गोरु भन्दा उसले ऊ अर्को गोरु सम्झेर रिसाउँछ नि नेपाली। मैले चाहिँ गोरु भनेको त यहीँ यहीँ भन्न मन लाग्यो, गोरु जस्तो गरेर मैले भन्दाखेरि देशमा, त्यही भएर यी पुड्के भन्तेले हामीलाई कसरी भन्छन् हो भाउ, हामीले चाहिँ फकाएर यस्तो हो भनेर भन्न खोजेका, तर त्यो गोरु भनेका होइन नि त। तर गोरेलाई गोरु भन्दा गोरु जस्तो सम्झेका, त्यो गोरु भनेको होइन नि। अब गोरे किन यहाँ यहाँ भन्ने भनेर गोरु भनेर हेर्नुहोस् तपाईँ, हामी नेपाली यस्तो छ, सोझो छौँ, लाटो छौँ, धेरै सिधा भएर लाटा भएका भनिदिन्छु के अरे, त्यो गोरेलाई गोरु भने जस्तो हो होइन त। त्यही भएर हामी यिनी कुराहरू सुन्ने जानिन्छ कि सुन्ने जान्छ। हाम्रो जात जान्न, केही जान्न, नाम राख्न पर्दैन, डराउनु के मतलब त छैन। नाम त जे पनि राखे हुन्छ त। मैले भन्छु बराउला कस्ता कस्ता नामहरू छन् हौ, त्यो मैले लोयाकतिर जान्छु, लोङ टोङ पोङ टोङ च्याक्वे अरे, अब त्यो नाम चलिरहेछ है। हिन्दी भाइ के अरे हिन्दी भाइ अरे मुत्नी भाइ अरे, त भाइहरू धेरै भएर है, कोही भर्खरै हिँड्दा हिँड्दा टुक्रो टुक्रो मुत्नी भाइ हिन्दी भाइ, भर्खरै कोही हिँड्न थालेको हिन्दी भाइ, नाम बाहुनले राखेको नाम त भन्दैन, त्यही नाम चलिरहेछ है अहिले। खै के त हुन्न त्यो नाम। अब जसमा दिलमाया दिलबहादुर भन्छ, दिलै छैन दिलमाया भन्छ के भन्नु। कसै मनमाया मनबहादुर, जसको मनै छैन, अलिकति काम गर्नै लाग्दैन त्यसलाई मनबहादुर मनमाया, त्यो नामले केही त गर्दैन होइन। त्यो मान्छेहरू नेपालीहरू चाहिँ हामी के भनेका त्यो नामसँग डराए, हाम्रो नाम राम्रो राखिदिनुहुन्न कि, हाम्रो नाम राख्न आइदिन्नन् कि भने किन डराउनु? राति रक्सी खाएर अडिनै सक्दैन, टेकबहादुर नाम हेरेर टेक्नै सक्दैन है बिचरा, टेकबहादुर भन्ने। अब त्यो नामले के गर्छ? भाग्यवती अरे भाग्यमानी भने हामीतिर भगवती भन्ने थिइन्, सबभन्दा अभागी। भगवती भगवती भन्यो छैन बिचरा अभागी। अब के गर्नु त्यो नामले त केही त गर्दैन। त्यो नाममा हामी नेपाली त्यसै अल्झेका है, अल्झिनै न, राम्रो ज्ञानका कुरा भएपछि कुरा सबै थाहा हुन्छ नै। त्यही भएर नि भोलि हाम्रो ताम्बो कति रहेछ, हामी कति आश्रय पुगिरहेछौँ भनेर भगवान्को देशनाबाट म भोलि भन्दै जान्छु। र आज त समय पनि भएको हुनाले हामी शेष गर्छु र सबैले साधुकार भनौँ ल।